मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर।
नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगम्। श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोः कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिलाह्य प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्रीयपति श्री लक्ष्मीनारायण लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा कोटि साष्टाङ्ग प्रणिपात गर्दै, स्वाचार्य चरण परमाचार्य चरणमा साष्टाङ्ग प्रणिपात गर्दै, जति पनि महाभागवतहरू यस जुम प्रविधिबाट जोडिनु हुने र यस युट्युब च्यानल श्री वैष्णव सङ्घ युट्युब च्यानलमा रहेर जतिले श्रवण गर्दै हुनुहुन्छ सबैलाई साष्टाङ्ग प्रणिपात गर्न चाहन्छु। र जो भगवानका कृपाले, आचार्यका कृपाले जो मानव शरीर हामीहरूले प्राप्त गरेका छौँ, यसको सदुपयोग गर्ने क्रममा छौँ हामी। समयको सदुपयोग, कालक्षेप भनेर पूर्वाचार्यहरूले आचार्यहरूले हामीहरूलाई यो सदुपदेश दिनुभएको छ। संसारको सबैभन्दा ठुलो धन भनेको समय हो। यो समयको राम्रो सदुपयोग गर्नु, कहाँ खर्च गर्ने भनेर त्यो शिक्षा दिनुभएको छ। कुन वस्तुका लागि हामीहरूले धन खर्च गर्दैछौँ। संसारको सबैभन्दा ठुलो धन भनेको समय, ठुलो वस्तु भनेको समय हो। जीवनभरि कमाएको यो अर्थले हामीहरूले 5 मिनट पनि किन्न सकिँदैन अरे। यस्तो अरे समय, शास्त्रमा बताएको छ समयको महिमा। त्यस हुनाले यो समय हामीहरूले खर्च कहाँ गर्दैछौँ, कसरी व्यतीत गर्दैछौँ, के आर्जन गर्दैछौँ यो जीवनमा जो हाम्रो श्वास प्रश्वास चलिरहेको छ, त यो खर्च हामीहरूले कहाँ गर्दैछौँ त्यो जान, त्यसलाई बुझ र यसलाई सही ठाउँमा सदुपयोग गर्नु, खर्च गर्नु भनेर हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले बताउनु भएको छ। यसलाई कालक्षेप भन्नुभएको छ। कालक्षेप, समयको सदुपयोग गर्न जान। यो समयको दुरुपयोग गरेरै जीवहरू भ्रष्ट भएका हुन्। हामी दुःखी छौँ यो समयको सदुपयोग गर्न नजानेर। जो समय मिलेको छ त्यो कति छ थाहा छैन, त्यही भएर सावधान भएर यो समयको सदुपयोग गर्नुपर्दछ। यसका लागि हामी तत्पर रहनु पर्दछ र त्यही हामी गर्दैछौँ आचार्य पूर्वाचार्यले बताए अनुसार सत्सङ्ग गरेर।
त्यो सत्यको खोजी गर्दै, त्यो सत्यलाई अनुभव गर्नका लागि, त्यो सत्यलाई जान्नका लागि हामी कुनै ग्रन्थ, कहीँ गीता भाष्यका रूपमा, कहीँ श्रीमद्भागवत एकादश स्कन्धका रूपमा, कहीँ आचार्य वाणीका रूपमा हामी यही त अनुभव गर्दैछौँ। र यही नै जीवनको सार पनि हो, यही नै जगतको सार पनि हो, यही हो। सक्दैन। आचार्यका श्रीवाणीबाट, गुरुहरूबाट यो शिक्षा हामीहरूले ग्रहण गर्नुपर्दछ र यो शिक्षा ग्रहण गर्नमा प्रमाद हुनु हुँदैन, सावधान भएर हामीहरूले रहनुपर्दछ। र यहाँ भगवान दत्तात्रेयले यही बताउँदै हुनुहुन्छ कि यहाँहरू सबै मेरा गुरु हुनुहुन्छ, शिक्षा गुरु हुनुहुन्छ, यहाँले शिक्षा दिनुभयो। हाम्रा पनि गुरु धेरै हुन्छन्, शिक्षाका गुरु त कति छन् कति छन्। हामीहरूले स्कुल पढेदेखि मास्लो हाई लेभलको शिक्षासम्म पढ्दा जीवनमा 24 होइन 24 भन्दा धेरै गुरुहरूलाई पनि हामीहरूले प्राप्त गरेका छौँ स्कुल पढ्दाखेरि। हजुरहरूले पनि पक्कै प्राप्त गर्नुभएको छ। त जोबाट एक अक्षर पढिन्छ उसलाई त गुरु मानिन्छ भने होइन, वर्षौँ वर्ष जोसँग पढिन्छ उहाँहरू पनि त एक हिसाबले त गुरु नै हुनुहुन्छ। त्यही भएर यहाँ गुरुहरूको जो धेरै चर्चा छ त्यसमा अतालिनु हुँदैन, धेरै गुरु बनाउनु पर्छ भन्ने पनि होइन। यो शिक्षाका लागि हजुरहरूले माने पनि नमाने पनि गुरुहरू त कति हुन्छन् कति हुन्छन् जीवनमा। तर यो परमार्थका लागि गुरुहरू हुनुहुन्न, केवल यो जीवन संसारमा जिउने कसरी, बाँच्ने कसरी, यसका लागि यो शिक्षा दिने गुरुहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। र परमार्थका लागि, आत्मउद्धारका लागि जो आचार्य, जो गुरु हुनुहुन्छ उहाँ अलग कोटिको हुनुहुन्छ। उहाँ त ईश्वर कोटिमै हुनुहुन्छ होइन। उहाँ आचार्य जो हुनुहुन्छ उहाँ साक्षात् भगवान नै मानिनुहुन्छ हाम्रो धर्मशास्त्र अनुसार, हाम्रा वेद पुराण अनुसार। त यहाँ गुरुहरू धेरै गुरुहरूको चर्चा गर्दा हो गुरु त धेरै पो हुनुपर्ने रहेछ भन्नेतिर हजुरहरूको ध्यान जानु हुँदैन। गुरु त एकै नै हुनुपर्दछ र आचार्य भिमान हजुरहरूले यो जान्नु नै भएको छ। त्यो अनन्यता पनि आउनु पर्दछ। जो शास्त्रमा जो अनन्य शब्द आएको छ त्यहाँ गुरुमै ईश्वरको भावनालाई लिएर आएको। गुरु र ईश्वर दुईटा तत्त्व होइन, एउटै तत्त्व हो। जो गुरु तत्त्व हो त्यही हो ईश्वर तत्त्व, जो ईश्वर तत्त्व हो उही नै हो गुरु तत्त्व भनेर यो हाम्रो मस्तिष्कले, मनले स्वीकार्नु पर्दछ, यो अनुभव गर्नुपर्दछ। हामीहरूलाई गुरु परम्पराको अनुसन्धान त छँदैछ। गुरु परम्पराको अनुसन्धान गर्दा पनि हामीहरूले यो अनुभव गर्दछौँ, जो गुरु तत्त्व हो त्यही नै हो ईश्वर तत्त्व, र जो ईश्वर तत्त्व हो त्यही हो गुरु तत्त्व। लक्ष्मीनाथ समारम्भाबाट सुरु भएर अस्मदाचार्य पर्यन्तम जो वन्दे गुरु परम्परा भनेर जो परम्परालाई हामी वन्दना गर्दछौँ, यसको तात्पर्य यही अनन्यता हो। यो दुईटा होइन, आचार्य र ईश्वर एउटै हुन्छ। मेरा इष्ट नै आचार्य हुनुहुन्छ भन्ने भाव अलि माथिल्लो लेभलको भाव हो। बिस्तारै बिस्तारै त्यो अवस्थामा हामी पुग्नु पर्दछ। अनुसन्धान गर्दै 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 त्यो निष्ठा हाम्रा हृदयमा आउनु पर्दछ। त ती गुरु भनेका ईश्वर कोटिका आचार्य हुनुहुन्छ, सदाचार्य हुनुहुन्छ गुरु भने अरू शिक्षा गुरुहरू त निकै नै हुनुहुन्छ। यो शिक्षा ग्रहण गर्ने क्रममा हेर्नु, एक गणिकाबाट, गणिकालाई पनि उहाँले गुरु मान्नु भएको छ। बडा राम्रो शिक्षा यहाँले ग्रहण गर्नुभयो एक पिङ्गलाबाट है। हिजो हामी माता पिङ्गलाकै यो अनुभव गर्दैछौँ। शास्त्र अनुसार पिङ्गलालाई कतै कतै देवकन्याका रूपमा, अप्सराका रूपमा पनि वर्णन गरिएको पाइन्छ। तर खैर जे होस्, यहाँ जो भगवान दत्त हुनुहुन्छ, दत्त भगवानले चाहिँ यी पिङ्गलालाई एक गणिकाकै रूपमा लिएर उहाँले अनुभव गर्दै हुनुहुन्छ उहाँको स्थिति। त कस्तो स्थिति भयो एक गणिकालाई, जसको कार्य भनेको समाजका व्यक्तिहरूलाई आकर्षित गरेर धन कमाएर, देह व्यापार गरेर धन कमाएर आफ्ना इच्छा आकांक्षाहरू पुरा गर्ने उनको दिनचर्या थियो यहीँ जनकपुर नगरीमा। त एक दिन बडा विचित्र भयो, आफूलाई षोडश श्रृङ्गार गरेर यी पिङ्गला ढोकामा उभिएकी थिइन्। सारा पुरुषहरूलाई आफूतिर आकर्षित गर्ने अनेक प्रयास गरिन्, तर कोही आएनन्। पर्खिँदा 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 राति भयो।
रात पर्यो। रात परेपछि अब छटपटाउँदै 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 बाहिरभित्र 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 गर्दै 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 जब रात पर्यो, जब अब चाहिँ नआउने भए भन्ने उनले महसुस गरिन्, तब उनलाई एक प्रकारको निर्वेद भयो, वैराग्य भयो, होइन, आफैदेखि वैराग्य भयो। संसारदेखि बडा विचित्रको वैराग्य हुन्छ यिनलाई। यी जो पिङ्गला छिन्, यहाँ पिङ्गलाको यहाँ वैराग्यको यहाँ चर्चा गर्दै हुनुहुन्छ। त पिङ्गलालाई यस्तो वैराग्य भयो, यस्तो वैराग्य, यस्तो उत्कट वैराग्य भयो। यिनले अब मान्छेलाई हावभाव गर्ने त यिनको स्वभाव छँदै थियो, होइन, मान्छेलाई प्रभाव पार्ने यिनमा क्षमता थियो। अब नाच्ने, गाउने, बजाउने यो पनि कौशल थियो होला। त्यही भएर यिनले बडा राम्रो एउटा गीत गाउँदैछिन्, जसलाई निर्वेद गीत, पिङ्गलाको गीत भनेर शास्त्रमा बताइएको छ। अन्त अहो मे मोह विततिम पश्यतां विजितात्मनः एकान्त सतकामं कामयेन बालिशः भनेर बडा राम्रो गीत सुरु गर्दछिन् र आफैलाई हेर्दछिन्, होइन, यो मेरो मोहलाई हेर्ने कस्तो छ, पश्यत पश्यत, यो मोह कसरी बढेको छ, यो मोहको विस्तारलाई हेर्ने, मोह कसरी फैलिएको छ, होइन, संसारमा यो पनि मेरो त्यो पनि मेरो भनेर हामी जो लागि परेका छन्, यो मोहको विस्तारलाई ल हेर्ने त हेर्ने कस्तो छ। यो मोहको विस्तार कसरी भयो भन्दा अभिजितात्मना, यो हाम्रा इन्द्रियहरू वशमा नभएर, यो हाम्रो मनमा मन वशमा नभएपछि यसरी मोहको विस्तार भइरहेको छ। अनि मोहको वृद्धि कसरी हुन्छ भन्दा इन्द्रियहरू आफ्नो वशमा नहुँदाखेरि यो मोहको विस्तार हुन्छ। यी जो विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच इन्द्रियहरूले जब यी पाँचवटा विषयको खोजी गर्दछन्, जति जति दौडिन्छन् त्यति त्यति फैलिँदै त जाने हो, होइन, संसारमा। शब्दका लागि, स्पर्शका लागि, रूपका लागि, रसका लागि, गन्धका लागि जति जति दौडिँदै दौडिँदै विषयहरूलाई ग्रहण गर्दछौँ त्यति त्यति नै यो मोह फैलिँदै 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 जान्छ। एकान्त असत कामम कामयेन बालिशः, म कस्तो मूर्ख हुँ, होइन, यसरी यो कामनाका पछाडि म असद कान्त भनेर यहाँ बताउँदै हुनुहुन्छ। असत कान्तका पछाडि म यसरी लागि परेकी छु भनेर बडा दुःखी हुनुहुन्छ र सुख कहाँ छ त्यो पनि उहाँले अनुभव गर्दै हुनुहुन्छ। सन्तम समीपे रमणम रतिप्रदम वित्तप्रदम नित्यभीमं विहाय अकामदम दुःख भयादि शोक मोहप्रदम तुच्छमहं भजेज्ञः। आफ्ना हृदयमा परम आनन्द, परम सुख हाम्रै हृदयमा रहेको छ। आत्मा परमात्मा दुवैको स्थान एकै ठाउँमा छ। हाम्रो हृदय रूपी गुणमा दुईटै जीवात्मा र परमात्मा रहनु भएको छ। हामीहरूलाई त्यो सुख, त्यो आनन्द प्रदान गरेर आओ यता आओ यता आओ भनेर उहाँले बोलाइराख्नु भएको छ। यो निद्रामा सुसुप्ति अवस्थामा त हामी पुग्दछौँ अनायास, भगवान्ले खिच्नुहुन्छ, तर बिउजेको अवस्थामा फेरि संसारमा हामी खोजी गर्दछौँ, दौडेका छौँ, दौडेका छौँ, दौडेका छौँ, त्यो सुखको खोजी गर्दै, त्यो आनन्दको खोजी गर्दै बहिर्मुखी भएर हामी लागि परेका छौँ संसारमा। र सुख बाहिरै नै खोज्छ व्यक्तिले, प्राय गरी सुख बाहिर नै खोजिरहेको हुन्छ। जो भित्र सुख छ त्यो भित्रतिर हेर्दै हेर्दैन। जो हो यो कामना कस्तो छ भन्दा कामना भनेको दुःख, भय, शोक, हैन, यो मोह प्रदान गर्नेवाला जो असत कामनाहरू हुन्, यो असत कामना गरेर व्यक्ति दुःखी भएको छ। सुखको स्रोत ऊ भित्रै छ, आफू भित्रै छ, यसलाई व्यक्तिले कहिल्यै जानेन। जुन दिन यसलाई अब जान्न त सत्सङ्गबाट जाने जस्तो त हुन्छ, भगवान अन्तर्यामी हुनुहुन्छ भनेर सबै गुरुहरूले बताउनुहुन्छ। सुनुन्जेल त राम्रो लाग्छ, ओहो हो ओहो हो जस्तो लाग्छ। फेरि सुनिसकेपछि व्यवहारिक क्षेत्रमा व्यक्तिले त्यतातिर फर्किँदैन, बहिर्मुखै हुन्छ, सुखका लागि दौडिन्छ, हैन, चुप लाएर बस्दैन, हैन, आनन्दका लागि, सुख पाउनका लागि स्थिर हुँदैन, दौडेरै सुख प्राप्ति हुन्छ भनेर व्यक्ति दौडिन्छ। व्यवहार अलिक कठिनै छ।
हैन। सुनेर ज्ञान पनि हुन्छ, हेर्नु सत्सङ्गमा ज्ञान नहुने होइन, ज्ञान हुन्छ, तर हाम्रो जीवन यस्तो प्रमादी छ त्यो रहँदैन, अडिँदैन। त्यो अनुभव, त्यो सत्यलाई हामीहरूले आत्मसात गर्न सक्दैनौँ, कठिन हुन्छ व्यवहारिक रूपमा। म यहाँ कति तुच्छ छु भनेर यहाँनिर बडा दुःखी हुनुहुन्छ। यहाँसम्म त हामीहरूले श्रवण गर्दै आइसकेका छौँ। अहो मयात्मा परितापितो वृथाः साङ्केत्य वृत्त्यादि विगर्ह्य वार्तयाः शृण्वन्नर यार्थ त्रिशो न शोच्यात् कृतेन वित्तं रतिम आत्मनेच्छति भनेर यहाँ अरू दुःखी हुनुहुन्छ। ओहो हेर मेरो दुःख, मेरो कष्टहरू हेर, जो यो धर्म विरुद्ध म यस्तो नराम्रो कर्ममा फसेँ, म कामाचारी जो वृत्तिलाई मैले अपनाएँ, जो संसारमा धेरैले निन्दा गर्दछन्, यस्तो निन्दित कर्मलाई मैले स्वीकारेँ, जुन कर्मले नरक प्रदान गर्दछ, जुन कर्मले पाप हुन्छ, त्यस्तो कर्मको मैले आश्रय लिएँ, त्यस्तो नराम्रो कर्म मैले जीवनमा व्यवहारमा मैले उतारेँ भनेर बडा दुःखी हुनुहुन्छ हैन। यो धर्म विरुद्ध जो यी कर्महरू हुन्, यद्यपि धर्मानुकूल गीतामा भगवानले जो यो कामहरूको जो चर्चा गर्नुभएको छ, धर्म विरुद्ध जो धर्मको अविरुद्ध जो काम हो त्यो मेरो विभूति हो भनेर भगवान कृष्णले नै यो स्वीकार्नु भएको छ। यो गीताको 7 अध्यायमा आउँछ सायद। त्यस हुनाले जो धर्मदेखि रहित जो यी कर्महरू हुन्, यी अधर्म दायी जो कर्महरू हुन्, अधर्मपूर्वक गर्ने, यी त नरक प्रदान गर्नेवाला यी कर्महरू हुन् भनेर यहाँ यी ती आफ्ना कर्मलाई सम्झेर उहाँले गरेको त्यो व्यवहार, उहाँका ती सङ्केतहरू, ती वार्ताहरू सम्झेर जो पुरुषप्रतिको जो मोह हो, जो चाह हो, चाहना हो, त्यो सबै सम्झेर बडा दुःखी हुनुहुन्छ, आफूले आफूलाई गाली गर्नुहुन्छ। र यी पुरुषहरूलाई पनि जो स्त्रीमा अति आसक्त जो पुरुषहरू छन्, हैन, यी लोभीहरू छन्, त्यस्ता लोभी यस्ता पुरुषलाई मैले आफूलाई बेचेँ, आफूलाई नष्ट गरेँ, त्यस्ता पुरुषहरूबाट मलाई सुख मिल्छ, मलाई धन मिल्छ भनेर म लागि परेँ, त्यस्ता व्यक्तिहरूबाट के धन मिल्छ, के सुख मिल्दछ र के सुख तिनीहरूले मलाई दिन सक्छन् भन्ने एक प्रकारको वैराग्य, तीव्र वैराग्यको उहाँलाई अनुभव भइरहेको छ। उहाँ एकदम संसारदेखि उहाँको मन माथि उठ्दैछ। जो स्त्रीको शरीर भनौँ अथवा पुरुषको शरीर, यी सबै त शोचनीय नै छन्, त्यति राम्रा छैनन्। यद्यपि राम्रो भनेको त यहाँ जो चैतन्य छ, एकअर्काको चैतन्य नै उत्तम हो। यही नै हो अनुभव योग्य भनेको चेतना हो। यो शरीरको दृष्टिमा त सबैको शरीर निन्दनीय हो, कफवात पित्तले बनेको, र यो सबै शरीरधारीहरूको यो प्रोसेसलाई हेर्नुहुन्छ भने एकै खालको छ हैन। एक थोपा रजवीर्य को कणबाट यो सम्पूर्ण शरीरहरू निर्माण भएको हुन्छ। त यो फोहोरको पुत्ला नै त एक हिसाबले हाम्रो मानवको मात्र होइन, पशु पक्षीहरूको सबैको जो शरीर निर्माणको जो प्रक्रिया हुन्छ त्यो एकै खालको छ। यही पञ्चमहाभूत हो र प्रोसेस पनि त्यही हुन्छ। त्यही भएर जो यो शरीरमा जो आसक्तिपन हो, आसक्तिपनलाई हटाउनका लागि यो सावधान, यो यसको यथार्थलाई हामीहरूले जान्नुपर्दछ। व्यक्तिहरू धेरै आसक्त हुँदछन् होइन, सम्बन्ध यो क्षणिक आवेगमा होइन, क्षणिक जो मोह हो, शारीरिक आकर्षण हो, यो आकर्षणले होइन मातापितालाई छोड्ने त्यस्तो त्यस्तो कार्यहरू पनि हामी समाजमा देख्दछौँ होइन। मातापितालाई जुन मातापिताले जन्माएर हुर्काउनु भएको छ, पाल्नु भएको छ, योग्य बनाउनु भएको छ, उचित शिक्षा दीक्षा दिनुभएको छ भने त्यस्ता मातापितालाई पनि ध्यान नदिकन क्षणिक आकर्षणमा हिँड्ने यी कार्यहरू देखिन्छन् समाजमा। त्यो त केवल आकर्षण हो, त्यसमा प्रेम होइन। यदि सच्चा हृदयमा प्रेम हो भने त सबैको प्रेमलाई, मातापिताको प्रेमलाई होइन, मान्यजनहरूको जो श्रद्धा भक्ति प्रेमलाई महसुस गर्दछ व्यक्तिले। तर अहिलेको समय नै बडा विचित्रको छ। यो कलियुग पनि हुन सक्छ, कलिको प्रभाव पनि हुन सक्छ। एकजना गुरु हुनुहुन्थ्यो दाङमा, पद्मनाभ स्वामी। उहाँसँग एकचोटि नेपालगञ्जमा सत्सङ्गका क्रममा उहाँले बोलाइबक्सेको थियो। धनौरा स्वामीजी भनेर पनि उहाँलाई हामी जान्न सक्दछौँ। त उहाँले एकचोटि कुरै कुरामा सत्सङ्ग भन्नुभएको थियो कि भागवतजी कस्तो समय आयो, हेर्दा हेर्दै वृद्ध हुनुहुन्थ्यो उहाँ, अहिले हुनुहुन्न, भगवानको सेवामा गइसक्नु भएको छ मातापिता दुवैजना। त उहाँले एउटा शब्द जो भन्नुभएको थियो बडा विचित्र, यो संसारमा कति परिवर्तन भयो मैले हेर्दा हेर्दै भन्दा हाम्रा पालामा हामी युवा हुँदाखेरि युवा युवतीको बेलामा कोही पुरुषले कुनै स्त्रीलाई हेर्दाखेरि डराउँदथे, होइन, ला यसले किन हेऱ्यो नि मलाई भनेर त्रसित हुन्थे। र अहिले कस्तो समय आयो भन्दा अहिले नहेर्दाखेरि डराउँदछन्, यसले मलाई किन हेरेन भनेर डराउँदछन्। पहिले हेर्दाखेरि डराउँथे स्त्रीलाई, अन्य पुरुषहरूले आँखा लगायो भने फर्केर हेऱ्यो भने झसङ्ग हुन्थे, डराउँदथे, शरीर ढाकेर हिँड्दथे। अहिले स्त्रीहरूमा यति परिवर्तन आएछ, अहिले चाहिँ फर्केर हेरेनन् भने, पुरुषहरू पछि लागेनन् भने अथवा हेरेनन् भने डराउँदा रहेछन्। यति परिवर्तन भइसकेछ समाज, होइन, ठ्याक्कै उल्टिसकेछ समाज भनेर उहाँले एकचोटि गफै गफमा यस्ता कुराहरू गर्नुहुन्थ्यो। अनुभवी सन्त हुनुहुन्थ्यो, धेरै धेरै अनुभव गर्नुभएको अनुष्ठानी हुनुहुन्थ्यो। त बडा विचित्रको यो समय आएको छ। यो कलीको प्रभाव पनि हुन सक्छ, नराम्रोमा रुचि, होइन, राम्रोमा त्यति रुचि कम हुनु, त्यता ध्यान नजानु, नराम्रो नराम्रो चिन्तन, होइन, नराम्रो नराम्रो व्यवहारमा हामीहरूलाई आनन्द आउनु, रुचि हुनु, यो चाहिँ यो समयको यो खेल हुन सक्छ, समयको दोष हुन सक्छ। यो कली भएको हुनाले अधर्ममा स्वतः शक्तिवर्धन हुने भयो अधर्म कार्यमा, र राम्रो राम्रो कार्यमा अरुचि हुने भयो, नराम्रो नराम्रो कार्यमा रुचि हुने भयो। यो कली युगको प्रभाव अधर्म यहाँ तीन पाउले जमेको हुनाले, होइन, धर्म त एक पाउले अलिअलि अडिएको छ, त्यही भएर अधर्ममा व्यक्तिहरूको स्वाभाविक रुचि हुने पनि भइहाल्यो। त यहाँ जो यी हुनुहुन्छ पिङ्गला, पिङ्गलाले यहाँ बडा दुःखी हुँदै आफूले आफूलाई गाली गर्दै हुनुहुन्छ। ओहो हो, मलाई हेर त, म यसरी यिनमा आसक्त भएर मैले यो जीवनलाई नष्ट गरेँ नि, कृतेन वित्तम रतिम आत्मनिच्छति होइन, जो आत्मरति हो, जो आनन्द हो, त्यो आनन्द त हामी भित्रै नै छ। त्यो परमानन्दलाई छोडेर संसारमा हामी आनन्दको सुखको खोजी गरेर मैले कति दुःख पाएँ भनेर दुःखी हुनुहुन्छ। यतस्थिविर निर्मित वंश वंश वंशस्थूढं त्वचा रोम नरखैः पिनद्धं क्षरन्नवद्वार मगारमेतद् विन्मत्र पूर्णं मधुवैति कान्यः भनेर यहाँ यो पुरुष शरीरको बडा निन्दा गर्दै हुनुहुन्छ। जसरी घर बनाउने व्यक्तिले घर बनाएको हजुरहरूले देख्नु भएको छ, बीचबीचमा पिल्लरहरू लगाएको हुन्छ होइन, खम्बाहरू भनौँ न, खाँबा गाडेर घर बनाउँछ, पिल्लरहरू लगाउँदछ। त्यो पिल्लर माथि त्यो बिम कस्ने भन्छ, माथिबाट पनि लगाउँछ, अर्को तल पनि टाइपिङ हुन्छ, माथि पनि टाइपिङ कसेको हुन्छ। त्यहाँ सासाना बाँसहरू लगाएर त्यो अडियाएको हुन्छ। त्यस्तै त्यहाँ माथि छतहरू, छाताहरू, छतहरू लगाउँछ, टिन लगाउँछ, तब ढलाइ गर्दछ। जसरी यो हामीहरूले घर बनाएका छौँ, यो घर जस्तै त छ यो हाम्रो यो शरीर पनि। यसमा जो पिल्लरहरू भनेका यी हड्डीहरू हुन्, यी खाँबाहरू भए, यो अन्य अन्य हाडहरू जोडिएका छन्। जसरी डाँडा भाँडा भन्छन् नि हाम्रो नेपाली भाषाभन्दा माथि त्यो छत लगाउनका लागि, छाउनका लागि जो अन्यहरू हाडहरू यताबाट तेर्सो पार्ने, उताबाट तेर्सो पार्ने, उता जोड्ने यता जोड्ने, तीहरू जोडिएको हुन्छ। त्यस्तै छ हाम्रो यो शरीर पनि। ती बाँसका खाँबाहरू हुन्छन् त्यो ढलाइ गर्ने बेलामा, त्यस्तै यहाँ हड्डीहरू पनि यो बाँस समान लगाइएको छ र त्यसलाई जोइन गर्नका लागि साना साना तारहरूले कसेर बाँधेको हुन्छ, त्यहाँ डोरीले बाँधेको हुन्छ, त्यो साना साना तारहरूले कसेको हुन्छ, त्यहाँ जाली लगाएको हुन्छ। कसरी त्यो घरको सुरक्षित घर निर्माणमा जसरी जसरी ती मिस्त्रीहरूले काम गरेका हुन्छन् त्यसै गरी यो हाम्रो पहिले हड्डीको ढाँचा छ होइन, अन्य अन्य हड्डीलाई एकअर्कामा अड्याएर राखेको छ, त्यहाँ नसाले बाँधेको छ। त्यो चाहिँ सुत्री भनौँ, त्यो डोरी भनौँ अथवा त्यो तार भनौँ, त्यो तारले कसेर कसेर जोडेर नलड्ने गरी नखुस्किने गरी लेप लगाएर प्लास्टर गरे चाहिँ गरेर छालाले होइन, मांसले त मेदले होइन भित्तो प्लास्टर गरे चाहिँ गरेर हाम्रो यो शरीरलाई पनि यसरी निर्माण गरेको छ। जस्तो एउटा घरको निर्माण हुन्छ त्यसै गरी हाम्रो शरीर निर्माण भएको छ। यहाँनिर यो छाला भयो, यो मांस भयो, यो रौँहरू भए होइन, यो नङहरू भए, सबैबाट बाँधिएको छ। 9वटा प्वालबाट अथवा 12वटा भनौँ, अथवा शरीरका यी रौँ रौँ त कति छन् ती सबै द्वारहरू नै मानिन्छन्, करोडौँ छन् होइन यद्यपि, तर विशेष गरी नवद्वार पुरे देही भने अनुसार 9वटा द्वारहरू छन्, यस ढोकाहरू छन्। यी सबै 9वटा ढोकाबाट फोहोर बगिरहेको हुन्छ होइन। के भरिएको छ भन्दा दिसा पिसाब भरिएको छ, फोहोर भरिएको छ। हामी के शरीर, कस्तो शरीर लिएर हिँडेका छौँ आफै अब विचार गर्नु। हामी यो शरीरलाई जो राम्रो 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 भन्छौँ नि, वास्तवमा यो अलिकति विचार गर्ने हो भने यो राम्रो छैन, यो निन्दनीय छ। फोहोरै फोहोर फोहोरै फोहोर बगिरहन्छ हाम्रो शरीरबाट। त यस्तो जो यो शरीर छ, मधुपैती कान्या भन्दै हुनुहुन्छ आफूलाई, यहाँ फेरि गाली गर्नुहुन्छ, म जस्तो बेवकुफ भन्दै हुनुहुन्छ होइन, म कति मूर्ख रहेछु होइन, म बाहेक संसारमा अरू को स्त्री होलान् है, त्यस्ता पुरुषको शरण ग्रहण गरेर बस्ने भनेर बडा दुःखी हुनुहुन्छ होइन। त्यस्ता पुरुषलाई आफ्नो सर्वस्व मानेर यिनी मेरा हुन् भनेर आत्मसमर्पण गरेर बस्ने स्त्री सर्वस्व मान्ने म बाहेक संसारमा अरू को होलान्, मै मूर्ख हुँ, मै बुद्धि विहीन एक यस्ती स्त्री छु जसले यस्ता पुरुषलाई नि सर्वस्व मानेर आत्मसमर्पण गरेर बसे भनेर यसरी निन्दा गर्दै हुनुहुन्छ। अब यो हजुरहरूलाई मैले पहिले पनि भनिसकेको छु, यो चाहिँ यी वैराग्यवान जति पनि पुरुषहरू छन्, यी पुरुष होइन अथवा जो वैराग्य जो स्त्रीहरू हुनुहुन्छ उहाँहरूको यो अनुभव हो। यो सामान्य सबैको यही खालको अनुभव हो भने त संसार चल्दैन फेरि हेर्नु होइन। सबै स्त्रीमा यो अनुभव भयो, यो वैराग्य आयो, अथवा सबै पुरुषमा यो वैराग्य आयो भने स्त्रीप्रति यो भाव, स्त्रीको पुरुषप्रति यो भाव आयो भने त भगवानको जो लीला विभूति हो यो सबै नष्ट भएर जान्छ। त्यही भएर अधिकार अनुसार नै यी उपदेशहरूलाई हामीहरूले चिन्तन मनन गर्नुपर्दछ। त यहाँ जो विशेष चर्चा हामी गर्दैछौँ यो सबै शरीरको जो निन्दा आदिको चर्चा यो वैराग्यका लागि हो होइन। वैराग्य के हो त्यो अनुभव गर्नका लागि, वैराग्य कति आवश्यक छ त्यो अनुभव गर्नका लागि। वैराग्य ठुलो धन हो, वैराग्यको महत्त्व जनाउनका लागि कथा पिङ्गलाले निर्वेद गीत गाउँदै हुनुहुन्छ। विदेहानमपुरे यस्मिन् नहमैकेव मूढधिः यन्तमिच्छन्ते सत्यस्मात् आत्मदात् काममच्युतात् भनेर यहाँ भन्दै हुनुहुन्छ। यस्तो विदेह नगरीमा म रहेर पनि यत्रो ब्रह्मज्ञानीहरूको यो नगरमा म एक मात्र मूर्ख रहेछु भन्दै हुनुहुन्छ। मूढधि, मै हो मूर्ख, मै हुँ बेवकुफ हुँ। आत्मदाता, जो आत्मदाता जो परमात्मा हुनुहुन्छ नि, आत्मालाई प्रकट गर्ने अथवा आत्माको परम स्वरूप जो परमात्मा हुनुहुन्छ त्यस्ता परमात्मालाई छोडेर, त्यस्ता परमात्मालाई बिर्सेर होइन, त्यस्ता परमात्मासँग यदि हामीहरूले सम्बन्ध राख्ने हो भने, सम्बन्ध जोड्ने हो भने आत्मासँग होइन, परमात्मासँग यदि हामीहरूले सम्बन्ध राख्यो भने हाम्रो सम्बन्ध सधैँका लागि हुन्छ, कहिले पनि त्यहाँबाट च्युत हुनु पर्दैन, नष्ट हुनु पर्दैन, किनकि भगवान अच्युत हुनुहुन्छ, यो आत्मा पनि अच्युत हो। त्यस हुनाले जुन दिन हामीहरूले ईश्वरलाई जान्दछौँ, अच्युतसँग जो सँग हुन्छ, हाम्रो यो जीवन पनि कहिले पनि च्युत हुँदैन, नष्ट हुँदैन, गिर्दैन, संसारमा फस्दैन। त्यस्ता परमात्मालाई छोडेर मैले संसारका व्यक्तिहरूमा आफ्नो वासना मैले पूर्ण गर्नका लागि सुखको खोजी गरेँ, आफ्नो इच्छा आफ्नो वासना पूर्तिका लागि मैले अन्यका शरणमा जानु पर्यो। त म भन्दा मूर्ख, फेरि म कहाँ के भन्दा यो विदेह नगर के, यो जनकपुरमा यो विदेह नगरमा म भन्दा मूर्ख अर्को कोही पनि छैन, हैन। म जस्तो अज्ञानी, म जस्तो मूर्ख अरू कोही छैन। मैले त्यस्ता परमात्मादाता जो परमात्मा हुनुहुन्छ त्यस्ता परमात्मालाई छोडेर सुखका लागि मैले आफ्नो वासना पूर्ण गर्न खोजेँ संसारका विषयी व्यक्तिहरूसँग भनेर आफूले आफूलाई गाली गर्दै हुनुहुन्छ। जुन दिन बोध हुन्छ, त्यो बोध भइसकेपछि त हैन हजुरहरूले यो अनुभव पनि गर्नुभएको होला, भगवानका शरणमा जानुपर्छ, शरणागत नभइकन यो जीवको उद्धार छैन भनेर आचार्यले उपदेश दिनुहुन्छ, हैन, खुब उपदेश दिनुहुन्छ। हामी परिहास गर्दछौँ, खिल्ली उडाउँदछौँ, हैन। कति आचार्यहरूको हामी खिल्ली पनि उडाउँदछौँ। हाम्रो ज्ञानमा हाम्रो अहङ्कार हुन्छ, अभिमान हुन्छ, हो के हुन्छ भगवानका शरणमा गएर के हुन्छ। कतिलाई डर हुन्छ फेरि कसरी जाने, के हुने, झन् गाह्रो पो हुने हो कि भगवानको हुँदा भन्ने त्यो डरले पनि जाँदैनन् कति, होइन, डरले थर्किन्छन्। कतिलाई त्यसमा श्रद्धा हुँदैन, विश्वास हुँदैन। र जुन दिन आचार्यको वाणीले काम गर्दछ, जुन दिन भगवानका शरणमा जान्छ र दिनचर्या उसको परिवर्तन हुन्छ अनि उसलाई ग्लानि हुन्छ। प्राय गरी सबै भगवानको भइसकेपछि ओहो ढिलो भएछु, किन बुद्धि आएन, यो ज्ञान मलाई किन भएन भने जस्तो हुन्छ, हैन। त्यही भएर जतिखेर बोध हुन्छ, बोध भइसकेपछि त निर्वेद हुनु, वैराग्य हुनु, हैन, ढिलो भएछ भन्नु, हैन, त समयको सदुपयोग गरिनछु, मैले ढिलो गरेछु, पहिले नै भएको भए धेरै कुरा जान्ने मौका हुन्थ्यो भनेर अहिले कति महाभागवतहरू जो हुनुहुन्छ उहाँहरूको जीवनमा यो खड्किएको अवस्था पनि हामीहरूले महसुस गरेका छौँ, होइन। हजुरहरू हामीलाई पनि लाग्यो होला। अब कोही कोहीको त सौभाग्य हुन्छ, बाल्यकालमै पनि भगवानको बनाइदिनुहुन्छ, बडा आनन्द हुन्छ जीवनमा, त्यस्तो खड्किँदैन। तर जो अलिकति ढिलो भएर अलिकति ठुलो उमेरमा जो भगवानको हुनुहुन्छ र आफ्नो पूर्व भगवानको हुनुभन्दा पहिलेको जो जीवनलाई सोच्दाखेरि बडा दुःखी हुनुहुन्छ, मैले यत्रो जीवन यत्तिकै व्यर्थ गुमाएछु, पहिले नै भगवानको भएको भए कति आनन्द हुन्थ्यो, कति कुरा जान्ने थियौँ भन्ने त्यो हर कोहीले महसुस गर्नुभएको देखिन्छ संसारमा। त यहाँनिर यस्तो ठाउँमा, यस्तो नगरीमा, जनकपुरमा भएर पनि म यहाँ आएर पनि मैले भगवानलाई जान्न सकिनँ। आत्मदाता परमात्मालाई छोडेर संसारका विषय पुरुषहरूमा आफ्नो वासना पूर्ण गर्न मैले खोजेँ, त मभन्दा मूर्ख यो जगतमा नगरीमा अर्को कोही छैन। सुहृत् पृष्ठतमो नाथ आत्मा सायं शरीरिणां तं विक्रिय यात्मनेवाहं रमे नेन यथा रमाः। जो रमानाथ भगवान हुनुहुन्छ, जो हाम्रा हृदयमा जो परमात्मा रहनु भएको छ, उहाँ नै हाम्रो सुहृद हुनुहुन्छ। हाम्रो हित चाहनेवाला केवल परमात्मा नै हुनुहुन्छ। पृष्ठ पनि उहाँ नै हुनुहुन्छ। परम पृष्ठ भनेको हाम्रो जो प्यारो हो उहाँ नै भगवान नै हुनुहुन्छ। हामी सबैको नाथ पनि भगवान नै हुनुहुन्छ, हैन। पृष्ठतम भनेको पृष्ठतमो नाथ, सुहृत् पृष्ठतमो नाथ आत्मा चायम शरीरिणाम भनेर यहाँ बताउँदै हुनुहुन्छ। उही परमात्मा नै हाम्रो सुहृद हुनुहुन्छ, उहाँ परमात्मा नै हाम्रो पृष्ठतम हुनुहुन्छ भनेको परम प्रियतम उहाँ नै हुनुहुन्छ। नाथ भनेको उहाँ नै हाम्रो स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ, नाथ हुनुहुन्छ। आत्मा चायम शरीरिणाम भनेर बताउँदै हुनुहुन्छ। यो जति पनि शरीरधारी छन् जीवहरू संसारमा, यी शरीरधारीहरूको आत्मा उहाँ भगवान नै हुनुहुन्छ। त्यस्ता जो परमात्मा हुनुहुन्छ त त्यस्ता परमात्मालाई किन्न छोडेर हैन, प्राप्त गर्न छोडेर, तम विक्रियात्मनैवाहं रमणेन यथा रमाः, जसरी रमानाथ भगवान लक्ष्मीपति श्रीहपति भगवान बडा आनन्दले रहनु भएको छ हाम्रो हृदयमा, त्यस्ता परमात्मालाई छोडेर हैन, त्यस्ता परमात्मालाई हामीहरूले तम विक्रिय भन्दै हुनुहुन्छ है। हामीहरूले किन्न लायक, संसारमा हामीहरूले केही किन्नु छ भने, केही प्राप्त गर्नु छ भने एक उहाँ रमानाथ मात्र हुनुहुन्छ, अरू कोही पनि छैन भनेर यहाँ आफ्नो अनुभव बताउँदै हुनुहुन्छ। त त्यस्ता रमानाथलाई प्राप्त गर्ने, भगवानलाई प्राप्त गर्ने जो साधन हो त्यो पनि त योग्य हुनु पर्यो हैन। किन्न लायक, अनुभव गर्न लायक, प्राप्त गर्न लायक एकमात्र परमात्मा उहाँ नै रमानाथै हुनुहुन्छ भने त उहाँलाई तम विक्रिय हैन, लिन योग्य, जोड्न योग्य, प्राप्त गर्न योग्य उहाँ नै हुनुहुन्छ भने उहाँलाई कसरी केले किन्न सकिन्छ? त परमात्मालाई किन्ने एउटै उपाय छ। परमात्मालाई किन्ने त्यस्तो धन संसारमा होला त? त्यस्तो सम्पत्ति बिल्कुल छैन। ईश्वरलाई प्राप्त गर्ने जो साधन त ईश्वर कोटिको हुनु पर्यो, ईश्वर जस्तो अर्को कोही छैन हैन। ईश्वर बराबर, ईश्वरको उपमा संसारमा अर्को कोही हुन सक्दैन। यो हो ईश्वर बराबरको वस्तु भनेर, भगवान बराबरको यो चिज हो भनेर संसारमा अर्को उपमा नै छैन ईश्वरको। कहीँ वेदमा कुनै शास्त्रमा ईश्वर बराबरको यो हो भनेर कहीँ आएको छैन। त्यही भएर साधन ईश्वर प्राप्तिका लागि साधनै छैन। कहीँ सारा शास्त्र हेर्ने हो भने केही पुण्यका लागि साधनहरू बताए, यो कर्म गर्दा यो पुण्य मिल्छ, यो कर्म गर्दा यो पुण्य मिल्छ, यो पुण्यको फल यहाँसम्म हो भनेर बताएको छ। तर भगवत प्राप्ति यो कर्म गर्दा भगवान मिल्नुहुन्छ भनेर कहीँ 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 पनि छैन। हो, भगवानको प्रसन्नता हुन्छ भनेर आउँछ हैन, यसो गर्नाले भगवान खुसी हुनुहुन्छ भनेर आउन सक्छ शास्त्रमा हैन। भगवत मुखोल्लासार्थम भनेर हामी गर्दछौँ, तर भगवत प्राप्तिका लागि संसारमा कुनै साधनै छैन। त एउटै छ भगवत प्राप्तिको साधन, त के हो भन्दा त्यो हो भगवत प्रेम हैन, भगवत प्रीति भनेर आचार्यहरूले बताउनुहुन्छ। कृष्ण भक्ति र स्वभाविता मति क्रियताम। त भक्तहरूले भगवानलाई केले किन्नुहुन्छ? भगवानलाई किन्ने धन, भगवानलाई कति पैसा खर्च गर्दा भगवान आफ्नो हुनुहुन्छ, भगवानलाई के दिँदाखेरि भगवान आफ्नो हामीहरूले बनाउन सक्छौँ भन्दा त बुद्धिले हैन। ददामी बुद्धि योगम तम येन माम उपयान्ति ते भनेर भगवानले नि भन्नुभएको छ, बुद्धि योग दिन्छु भनेर। त्यो बुद्धि योगद्वारा हामीहरूले परमात्मालाई किन्न सक्दछौँ। त त्यो बुद्धि योग कस्तो भन्दा कृष्ण भक्ति र स्वभाविता मति हैन, भगवान श्री कृष्णको भक्ति रसले ओतप्रोत भएको जो मति छ, जो बुद्धि छ, त्यो बुद्धिले परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यस्तो त्यो भावमा भगवान बेचिनुहुन्छ हैन। भक्ति प्रिय माधव भनेको हुनाले जो भक्तको जो भाव छ हैन, प्रेमले ओतप्रोत भएको जो मति छ, त्यसमा भगवान बिक्नुहुन्छ। विक्रीणित सुमात्मान भनेर शास्त्रमा आएको छ। आफूले आफूलाई दान दिनुहुन्छ हैन, भाव हैन, अतिशय प्रेमले भक्तले पुकार गर्दछ भने हैन, आत्मसमर्पण गर्दछ, रुन्छ, कराउँछ, आर्त भएर पुकार गर्दछ भने प्रेमले भक्तिले त भगवानले आफूले आफूलाई बेचिदिनुहुन्छ। त त्यस्ता जो भगवान भक्तका प्रेमका वशमा हुनुहुन्छ, त्यस्ता भगवानको मैले खोजी नगरेर हैन, त्यस्ता भगवानसँग प्रेम नगरेर मैले यो कोसँग मैले प्रेम गरेँ भनेर बडा दुखी हुनुहुन्छ यहाँ जो पिङ्गला हुनुहुन्छ। यदि कुतोपि लभ्यते हैन, जहाँसुकैबाट पनि हामीहरूले भगवानलाई अनुभव गर्नुपर्नेछ, जान्नुपर्दछ। जहाँ मिल्नुहुन्छ भगवान त्यहाँ हामीहरूले अनुभव गर्ने, जहाँ भगवान हुनुहुन्छ त्यहाँ हामीहरूले पुग्ने प्रयास गर्नुपर्छ, चाहे पातालमा चाहे समुद्रमा, जहाँ पनि। तत्र मूल्यमपि, त्यसको मूल्य के हो भन्दा परमात्मालाई प्राप्त गर्ने संसारमा एउटै मूल्य तोक्नु भएको छ, हाम्रा आलवारहरूले, हाम्रा आचार्यहरूले व्याकुलता भनेर नि, व्याकुल हुनु, भगवानको विरहमा एकदम छटपटाउनु, व्याकुल हुनु, यही हो मूल्य परमात्माको प्राप्तिको। र अरू कुनै पनि मूल्य छैन र त्यो मूल्य यतिकै मिल्दैन। त्यो धन हामीहरूले कसरी प्राप्त गर्छौँ भन्दा जन्मकोटि सुकृतै न लभ्यते, करोडौँ करोडौँ जन्मको जो सुकृत उदय भयो भने त्यो व्याकुलता आउँछ हैन, व्याकुल हुन्छ व्यक्ति परमात्मा प्राप्तिका लागि, ढिलो भइसक्यो ढिलो भइसक्यो भनेर छटपटाउँदछ। र यो 81 आएको हुँदैन, त्यो हजारौँ हजारौँ जन्ममा गरेका ती सत्कर्मको फल भगवत कृपा, भागवत आचार्य कृपालाई प्राप्त गरेपछि त्यो व्याकुलता आउँदछ। त्यो त्यही हो धन परमात्मालाई किन्ने, अन्य धनले ईश्वरलाई हामीहरूले किन्न सकिँदैन भनेर यही कुरा यहाँ बताउनु हुन्छ। वास्तवमा सुख त केवल केवल परमात्मामा नै छ, अरू कहीँ पनि कतै पनि सुख छैन, यो कुरो बताउँदै हुनुहुन्छ। नूनं मे भगवान प्रीतो विष्णु केनापि कर्मणा निर्वे द्वयं दुराशाय यन्मे जात सुखावह भनेर यहाँ अनुभव गर्दै हुनुहुन्छ। अब यहाँ आइसकेपछि यो अनुभव गर्दै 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 जब आउनुभयो पिङ्गला, पिङ्गला को चित्त वृत्ति हो, चित्तको जो वृत्ति हो एक्कासी यहाँ परिवर्तन हुन्छ र परिवर्तन भएर आफ्नो प्रशंसा गर्नुहुन्छ। यहाँ बडा विचित्रको भाव छैन। अघिसम्म निन्दा गर्नुभयो, आफूलाई निन्दा गर्नुभयो, त्यस्ता रमानाथलाई छोडेर, त्यस्ता परम प्रियतमलाई छोडेर, जो आत्मदाता जो परमात्मा हुनुहुन्छ त्यस्तालाई छोडेर मैले संसारमा सुखको खोजी गरेँ, संसारको भोग मैले चाहेँ भनेर खुब आफूलाई निन्दा गर्नुभयो। निन्दा गर्दै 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 आउनुभयो। अब यहाँ आइसकेपछि उहाँको भाव परिवर्तन हुन्छ। नूनं मे भगवान प्रीतो विष्णु केनापि कर्मणा निर्विदोयं दुराशाय यन्मे जात सुखावह भनेर आफ्नो प्रशंसा गर्दै गर्दै भन्नुहुन्छ, ओहो आज नूनं मे भगवान प्रीतो, भगवान विष्णु म माथि प्रसन्न हुनुभयो, धेरै खुसी हुनुभएको छ। त यो खुसीका लागि, भगवानको प्रसन्नताका लागि मैले यो जन्ममा त कुनै त्यस्तो कर्म गरेको छैन, सायद पूर्व जन्मको कर्मले भगवान प्रसन्न हुनुभयो हैन। भगवानको प्रसन्नता हामीहरूले कसरी अनुभव गर्ने? भगवान प्रसन्न हुनुहुन्छ हाम्रो जीवनमा हैन, देवताहरू प्रसन्न छन् मबाट, मसँग हैन, पितृहरू प्रसन्न छन् मसँग, यो यसको पहिचान के हो भनेर आउँछ। कसरी थाहा पाउने कि भगवान खुसी हुनुहुन्छ? भगवान मसँग प्रसन्न हुनुहुन्छ, देवता मसँग प्रसन्न छन्, मसँग पितृहरू आचार्य पूर्वाचार्यहरू प्रसन्न हुनुहुन्छ मसँग भनेर हामीहरूले कसरी अनुभव गर्दछौँ त? यसको तरिका के हो भन्दा शास्त्रमा बताइएको छैन। देवताको प्रसन्नता भनेको के हो, ईश्वरको प्रसन्नता भनेको के हो, पितृहरूको प्रसन्नता भनेको के हो भनेर त्यो चर्चा गरेको विषयहरू प्राय यो अनुभवमा हुनुपर्छ हजुरहरूलाई पनि हैन। पितृहरूको प्रसन्नताले जीवनमा के परिवर्तन हुन्छ हैन, कसरी हामीहरूले महसुस गर्छौँ र कुन अवस्थामा पितृहरू दुखी छन् हैन। मैले पितृकार्यहरू मबाट हुन पाएको छैन र पितृहरू दुखी छन्, हामीहरूले कसरी त्यो सङ्केतलाई थाहा पाउने हैन, पितृको प्रसन्नताको सङ्केत कसरी थाहा पाउने, देवताको प्रसन्नताको सङ्केत कसरी थाहा पाउने, ईश्वरको प्रसन्नताको सङ्केत कसरी थाहा पाउने, त्यो हाम्रो मन साक्षी हुन्छ यसमा सबै। यदि अलिकति हामी सजग हुने हो भने जीवनमा र यो मनलाई हामीहरूले जान्ने प्रयास गर्ने हो भने यो सबै थाहा हुन्छ यसै जीवनमा। शास्त्रमा के आउँछ भन्दा न हस्ते यष्टिम आदाय देवा रक्षन्ति साधकम, न हस्ते यष्टिम आदाय देवा रक्षन्ति साधकम। त्यहाँ के भनेको छ भन्दा देवताहरूले भगवानले लौरो लिएर हाम्रो रक्षा गर्नुहुन्न अरे। लौरो लिएर पछि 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 कोही गुरु पनि हिँड्नुहुन्न, न भगवान नै आउनुहुन्छ न कुनै देवता आउँछन्, यसो नगर है भनेर हजुरले नराम्रो काम गर्ने बेलामा कुनै देवता कुनै ईश्वर आएर कोही गुरु आएर हजुरलाई लौरो लिएर पछि पछि हिँड्नुहुन्न।
र यहाँ शास्त्रले के भन्छ भन्दा नहस्ते यष्टिमादाय देवाः रक्षन्ति साधकम यन्तो रक्षन्तुम इच्छन्ति सुबुद्धिया योजयन्ति तम। त जसलाई रक्षा गर्न चाहनुहुन्छ भगवानले त्यसलाई बुद्धि दिनुहुन्छ, सुबुद्धिया योजयन्ति तम, बुद्धि दिनुहुन्छ, बुद्धि विवेक जगाउनुहुन्छ। गीतामा पनि भगवानले भन्नुभयो नि, ददामी बुद्धि योगम तम भनेर, एनयम एनमम उपयन्ति ते भनेर, जुनद्वारा त्यसले मलाई प्राप्त गर्दछ। केले भन्दा बुद्धि योगद्वारा। म जोसँग प्रसन्न छु, म प्रसन्न हुनु भनेको त्यसको बुद्धि जाग्नु हो। भगवानको प्रसन्नता भनेको सत असत छुट्याउने क्षमता उसमा हुनु, के राम्रो के नराम्रो हैन। जीवनमा जो सही निर्णय लिने क्षमता हो नि, हजुरहरूले कतिको विचार गर्नुभएको छ हैन, व्यक्तिहरूमा निर्णय लिने जो क्षमता हो नि, निर्णायक जो बुद्धि हो नि, त्यो कसै कसैमा हुन्छ, कसै कसैमा कम हुन्छ, कसै कसैले सोच्छन्, ज्यादा सोचेर सही समयमा सही निर्णय लिन सक्दैनन् र उनीहरूको जीवन पछाडि जान्छ। त्यो अरूको यात्राको क्रममा अरूको रेसियोमा उनीहरू पछि परेका हुन्छन्। त्यो के हो कारण भन्नुहुन्छ भने एउटै कारण देख्नुहुन्छ, निर्णय लिने जो क्षमता हो। र जीवनमा हजुरहरूले यो अनुभव गर्नुहोला, संसारमा जति पनि सफल व्यक्तिहरू छन् जो जीवनमा अब सफल भन्नाले दुई प्रकारको, एउटा आध्यात्मिक सफल, अर्को भौतिक सफल, दुईटैलाई हेर्नु, चाहे आध्यात्मिक सफलता प्राप्त गरेका व्यक्ति हेर्नु, चाहे भौतिक सफल भएका व्यक्तिहरू, दुईटैलाई हजुरहरूले दाँच्नुभयो भने त्यहाँ एउटा कुरालाई चाहिँ हजुरले समान रूपमा समता पाउनुहुन्छ। त्यो के हो भन्दा निर्णय लिने क्षमता बडा बेजोड हुन्छ दुई पक्षमै, चाहे अध्यात्मका व्यक्ति हुन् चाहे भौतिकवादी व्यक्ति किन नहुन्, उनीहरू जीवनमा जो सफल भइसकेका छन् भने उनीहरूमा हामीहरूले गहिरो गरी उनीहरूलाई हेर्ने प्रयास गऱ्यौँ भने उनीहरू निर्णय लिने क्षमता बडा विचित्र हुन्छ र सही समयमा सही निर्णय लिन सकेका हुन्छन् उनीहरूले। उनीहरूको क्यालकुलेसन यस्तो सटिक हुन्छ हैन, यस्तो छिटो उनीहरूले निर्णय गर्छन् र त्यो सही नै गर्दछन्। यही त हो ईश्वरको कृपा, यही हो भगवानको कृपा, यही हो पितृहरूको आशीर्वाद। यदि पितृहरू पनि दुखी छन् भने निर्णय लिन दिँदैनन्, त्यहाँ बाधक हुन्छन्, सही निर्णय लिन दिँदैनन्। यदि भगवान पनि दुखी हुनुहुन्छ हैन, भगवान हाम्रो कर्मले दुखी हुनुहुन्छ, देवताहरू सारा दुखी छन् भने उनीहरूले के गर्छन् भन्दा हाम्रो बुद्धिलाई प्रहार गर्दछन्। बुद्धि नष्ट गरिदिएपछि यो बुद्धिले सही निर्णय लिन सकेन भने जीवन त्यसको यतिकै कष्टकर हुन्छ हैन। सही निर्णय नलिँदाखेरि त व्यक्ति दुखी हुने हो। त्यही भएर शास्त्रले के भन्दछ भन्दा ददामि बुद्धि योगम तम एनमाम उपयान्ति ते भने अनुसार नहस्ते यष्टिमादाय देवा रक्षन्ति साधकम यन्तो रक्षन्तो इच्छन्ति सुबुद्धिया योजयन्ति तम। हामीहरूले शास्त्र सुनेर, भगवत चर्चा सुनेर, भगवत गुणानुवाद गरेर, आचार्य को गुणानुवाद गरेर, सारा वेदादि शास्त्र सुनेर हामी के चाहन्छौँ भन्दा हामी बुद्धि चाहन्छौँ। त्यो बुद्धि मिलिसकेपछि भगवत कृपाले त्यो बुद्धि हामीमा आयो भने के सत के हो असत, के के गलत, यो छुट्याउने बुद्धि जब हामीहरूले प्राप्त गर्दछौँ र यो निर्णयात्मक जो बुद्धि हो, संशयात्मक होइन, निर्णय गर्ने खालको बुद्धि हो भने यो बुद्धिले हाम्रो उद्धार गर्दछ हैन। बुद्धिका अन्तर्यामी प्रेरक परमात्मा हुनुहुन्छ, आत्मा परमात्मा। त बुद्धिलाई सञ्चालन गर्ने पनि आत्मा, त आत्मालाई सञ्चालन गर्ने परमात्मा हुनुहुन्छ र परमात्मा बुद्धिमै प्रकट हुनुहुन्छ भनेर शास्त्रमा पनि धेरै ठाउँमा आएको छ बुद्धि प्रेरकका रूपमा। त जो हाम्रो यो निर्णय लिने जो क्षमता हो यो सटिक हुन्छ र जसको क्षमतामा कमी छ हैन, त उत्साह छैन, के होला होला भनेर डर आउँदछ, कसो होला के होला भनेर जीवनमा एक प्रकारको भय छ भने उसले अलि ध्यान दिनु पर्यो हैन, सबैलाई सम्झिनु पर्यो, आफ्ना इष्ट देवतालाई सम्झिनु पर्दछ, चिन्तन मनन गर्नुपर्छ, उहाँबाट आत्मबल लिनु पर्दछ हैन। र जो पितृकार्यहरू गर्ने अधिकार छ भने पितृकार्य गर्ने उसलाई अधिकार प्राप्त भइसकेको छ भने पितृहरूलाई पनि उसले समय समयमा आफ्नो जो कर्तव्य हो त्यो कर्तव्य पुरा गर्नुपर्छ। यदि कर्तव्य हामीहरूले पुरा गरिएन हैन, पितृकार्यहरू नै जीवनमा रहेनन् भने एक प्रकारको भय, ला मैले त यो गरेको छैन, हैन, मैले यस्तो कर्म छोडेको छु, मैले प्रमादवश भन्ने उसलाई एक प्रकारको डर हुन्छ। त्यो डरले उसलाई यस्तो सही निर्णय लिन दिँदैन, एक प्रकारको भय, त्यसलाई पितृदोषै मान्न पनि सकिन्छ। त्यही भएर आज आफ्नो कर्तव्य हो, त्यो कर्तव्य पुरा गर्नुपर्दछ र भगवानको चिन्तन मनन सत्कर्म गर्दै गर्दै सही समयमा सही निर्णय लिने क्षमताको विकास हुनुपर्दछ। यसैका लागि यो सत्सङ्ग पनि हो। र यहाँ जो हामी पिङ्गलाले जो चर्चा गर्दै हुनुहुन्छ हैन, त्यस्ता जो भगवान हुनुहुन्छ भगवान विष्णु, त्यस्ता भगवान विष्णु आज म माथि प्रसन्न हुनुभयो भनेर यहाँ भन्दै हुनुहुन्छ। भगवानको प्रसन्नताले के मिल्छ भन्दा निर्वेद भयो, एक प्रकारको वैराग्य हो। भनेको जो दुःख भगवानको कृपालाई हजुरले यहाँ कसरी अनुभव गर्नुहुन्छ भन्दा अघिसम्म कोही ग्राहक आएनन् भनेर दुखी भएकी व्यक्ति एक कन्या हैन, उनको वृत्ति आजको केही मिलेन भनेर बडा दुखी भइन्। दुखी हुँदा हुँदै वैराग्य आयो, म यस्ता व्यक्तिका पछाडि लागेँ, यहाँ मैले सुखको खोजी गरेँ भनेर जो दुखी रोइरहेकी थिइन्, एकाएक वैराग्य भएपछि एकाएक सुखको अनुभूति भयो उनलाई। ओहो, भगवानमा पो यो सुख छ त, भगवानमा पो त्यो परमानन्द छ भनेर उहाँको पुरै यो पिङ्गलाको अन्तःकरण नै यहाँ परिवर्तन भएको छ। र उहाँले सोच्न लाग्नुभयो, ओहो, यो मैले यो जन्ममा त यस्तो कुनै पुण्य कर्म गरेको छैन, भगवानको कृपा, भगवान विष्णुलाई प्रसन्न पार्ने खालको मैले कुनै कर्म गरेको छैन, सायद पूर्व जन्मको कोही कर्म छ। तेनापि कर्मणा, कुनै कर्मले, पूर्व जन्मको कर्मले मान्नु भगवान मसँग प्रसन्न हुनुभयो भनेर यहाँ अनुभव गर्दै हुनुहुन्छ। वास्तवमा यिनलाई जो पिङ्गलालाई जो बुद्धिको उदय, जो विवेकको जो उदय भयो, सत असत, के सत हो के हो असत छुट्याउने जो विवेकको यहाँ उदय भएको छ, या भगवान दत्तात्रेयको दृष्टि, गुरुको दृष्टि हैन, सन्तको दृष्टि, एक त उहाँले हेरिराख्नु भएको छ उनलाई त्यो दृष्टि, र त्यताबाट हावा उहाँलाई स्पर्श, भगवान दत्तात्रेयलाई स्पर्श गरेको त्यो वायुले स्पर्श गर्दै यो परिवर्तन भएको हो पिङ्गलामा भनेर सन्त महात्माहरूले यसलाई अनुभव गर्नुभएको छ। भगवान खुसी हुनुहुन्छ यो हाम्रो जीवनमा। यो कसरी जान्नु भन्दा यो हेर्नु, भगवानको प्रसन्नता को पनि अलग अलग कोटीहरू हजुरहरूले देख्नु भएको होला। कसैले धन प्राप्त गर्यो भने ओहो भगवानको ठुलो कृपा भयो भन्छ है, भगवानको ठुलो कृपा भयो होइन। धन कमाउने व्यक्तिले धन कमायो भने, जो कुर्सीको भोको छ त्यो पद पायो भने होइन, जितो भने आज भगवानको ठुलो कृपा होइन। केही मिठो खाना भोको व्यक्तिले मिठो कुरा खान पायो भने, पेट भर्न पायो भने आज भगवानको ठुलो कृपा भनेर जो रागी व्यक्ति छन् होइन, जो संसारमा जसको राग छ, त्यो रागी व्यक्तिहरूले केही प्राप्त गर्दा त्यसैलाई भगवानको कृपा मान्दछन्। हेर्नु, कृपाको पनि अलग अलग स्तर हुन्छ। कसैले त्याग गर्न पायो भने भगवानको कृपा सम्झिन्छ, कसैले लिन पायो भने भगवानको कृपा मान्दछ। त्यो त व्यक्तिको अन्तःकरणमा भर पर्ने कुरा हो, कुन चाहिँ हो भगवानको कृपा। यहाँ पनि त ठुलो विवाद हुन सक्छ। अब भगवानले केही कुरा दिनु भगवानको कृपा हो कि त्योबाट उसलाई छुटाउनु कृपा हो भगवानको होइन। त्यो वस्तुबाट त्यसको मोहलाई कम गर्नु भगवानको कृपा हो कि त्यो वस्तुहरू प्रदान गरेर त्यो मोहलाई बढाउनु भगवानको कृपा हो। हर व्यक्तिले अलग अलग तरिकाले भगवानको कृपालाई अनुसन्धान गरेको हुन्छ। हर व्यक्तिको अन्तःकरण अलग हुन्छ। अब हामी त्यो कुन कोटीमा पर्दछौँ त्यो चाहिँ हामी आफूले विचार गर्ने। हामीहरूलाई केही कुरा त्याग गर्दा मोहको विस्तार कम भयो भने त्यसलाई हामी भगवानको कृपा मान्छौँ कि हाम्रो मोह बढ्दै बढ्दै गयो, मोहको विस्तार झन् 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 बढ्दै बढ्दै गएको छ होइन, यो पनि प्राप्त भयो त्यो पनि प्राप्त भयो, त्यसलाई हामी भगवानको कृपा मान्ने। भगवानको कृपा केलाई मान्ने भनेर यहाँ पिङ्गलाले एउटा लेबल यहाँ बताउँदै हुनुहुन्छ। वास्तवमा भगवानको कृपा के हो भनेर यहाँ पिङ्गलालाई सोध्नुहुन्छ भने त यहाँ पदार्थसँग बाँध्नुलाई उहाँले कृपा मान्नु भएको छैन।
हैन। यद्यपि अलिकति अगाडि थियो र कोही पुरुष आएको थियो भने त्यो ग्राहक मिल्नुलाई नि कृपा मान्थिन् होला, हैन। आहा, भगवानको कृपा भयो, आज यति धनी व्यक्ति आयो मेरो कोठामा भनेर भगवानलाई धन्यवाद दिन सक्थिन्। तर अहिलेको अवस्थामा उनलाई जब निर्वेद भयो, वैराग्य भयो, हैन, विवेकको उदय भइसकेपछि त उहाँले कृपा केलाई मान्दै हुनुहुन्छ, हैन? कसैलाई हैन बाँध्दाखेरि कृपा हुन्छ, हैन, बन्धनमा पर्दाखेरि भगवानको ठुलो कृपा, हैन, कसैको पासमा बाँधियो भने ठुलो कृपा, हैन, कसैलाई छुटाउँदाखेरि त्यो पासबाट मुक्त भयो भने, त्यो बन्धनबाट खुस्क्यो भने ठुलो कृपा मान्दछ, हैन। अनि त्यहाँ त्यो ठाउँमा पुग्नलाई कृपा हुन्छ मान्दछन्। कसैले त्यो ठाउँ बडा आनन्दले बस्दा पनि हुन्थ्यो भनेर त्यहाँबाट मुक्त हुन चाहन्छन्। त यो कृपा को अलग अलग स्तर हुन्छ। त यहाँ जो पिङ्गला हुनुहुन्छ, पिङ्गलाले जो अनुभव गर्दै हुनुहुन्छ कृपा के हो भन्दा निर्वेदोयम दुराशाय यन्मे जात सुखावह भनेर यहाँ बताउँदै हुनुहुन्छ। कृपा भनेको के हो भन्दा निर्वेदोयम दुराशाय, दुराशा भनेको नराम्रो आशा हैन, पिङ्गलाले भन्दै हुनुहुन्छ जो मेरो मनमा दुराशा भनेको संसारका यो वस्तुहरूलाई प्राप्त गर्नका लागि जुन आशा लागेको थियो, दुराशा भनेको संसारका यी पदार्थ, यो भौतिक वस्तुहरू प्राप्तिका लागि जो मेरो मनमा आशा थियो त्यो आशा नष्ट भयो। दुराशा, यो दुराशा सबै नष्ट भएर गएको छ। जो वैराग्य मिलेको छ, जो निर्वेद मलाई मिलो, यही नै भगवानको कृपा हो भनेर यहाँ भन्दै हुनुहुन्छ। जुन निर्वेदबाट के आयो भन्दा सुखावह, निर्वेदबाट सुखको आगमन हुन्छ। हेर्नु, यो वैराग्य जो हो, यो वैराग्य भनेको सुखको वाहन हो। हजुरलाई थाहा छ भगवान विष्णुको वाहन गरुड हैन, यो सबैको आफ्नो आफ्नो वाहन छ हैन। त ब्रह्माजीको वाहन छ, यो लक्ष्मीको वाहन पनि छ हैन, भगवानको वाहन, यता इन्द्रको वाहन पनि छ हात्ती भन्ने हैन, यता हाँसहरू ब्रह्माको वाहनहरू, कसैका वाहन गोरु साँडे पनि छन् है, नन्दी आदि भन्ने छन्। त्यस्तै सुखको वाहन के हो भनेर हजुरहरूको मनमा यो जिज्ञासा छ भने सुख केमा बसेर आउँछ भन्दा यहाँनिर बताउँदै हुनुहुन्छ निर्वेद सुखावह भनेर यहाँ बताउँदै हुनुहुन्छ पिङ्गलाले। सुखको वाहक वाहन, वाहन भनेको सुखम आवाहति होइन, सुखावह भनेको सुखलाई लिएर आउने हामी भए ठाउँमा त्यो सुखको वाहन के हो भन्दा निर्वेद हो भनेर यहाँ बताउनुहुन्छ। यो वैराग्य भनेको सुखावह हो बताउँदै हुनुहुन्छ। हजुरहरू जो सुखी हुन चाहनुहुन्छ, हजुरहरू आनन्द चाहनुहुन्छ भने निर्वेद हुन आवश्यक छ जीवनमा। त यही कुरा बताउँदै हुनुहुन्छ। मैवं स्युर्मन्द भाग्याय क्लेश निर्वेद हेतवः येनानुबन्धं निवृत्य पुरुष सममृच्छति भनेर यहाँ बताउँदै हुनुहुन्छ यो 38 श्लोकमा। मैवं स्युर्मन्द भाग्याय क्लेश निर्वेद हेतवः भनेर यहाँ फेरि उहाँले आफूलाई भन्दै हुनुहुन्छ। जो संसारका व्यक्तिहरू जो प्रसन्न हुने कुरामा यहाँले भन्दै हुनुहुन्छ, म कस्तो मन्द भाग्य होइन, मन्द भाग्य छ मेरो, मैले आजसम्म यो कुरा किन जान्न सकिनँ भनेर आफूलाई नै उहाँले हेर्दै हुनुहुन्छ। हेर्नु, मैवं स्युर्मन्द भाग्य क्लेश निर्वेद हेतव येनानुबन्धम निवृत्य पुरुष सममृच्छति भनेर यहाँ बडा राम्रो कुरा यहाँ अनुभव गराउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दा जो सन्त महात्माहरू, जो भोका व्यक्तिहरू छन्, मिठो कुरा जो प्राप्त भयो भने होइन भाग्यको उदय भयो भनेर भन्दछन् होइन। मन्द भाग्य आज जागेछ, जो मेरो मन्द भाग्य नै थिएन, भाग्यमा केही थिएन, आज मैले यस्तो वस्तु प्राप्त गरेँ, मेरो आज सुतेको भाग्य आज उठेछ भनेर पनि व्यवहार व्यक्तिहरूले बोलेको सुन्नुभएको छ होइन। व्यवहारमा केही प्राप्त भयो भने, केही खानेकुरा मिल्यो भने पनि, केही मिठो खानेकुरा, केही राम्रो लाउने कुरा मिल्यो भने पनि व्यक्तिहरूले आज मेरो त भाग्य जागेछ, जो मन्दभाग्य थियो, निधाएको थियो, आज बिउजेछ भनेर व्यक्तिहरूले के मिठो एउटा खाँदा, खानेकुरा खाँदा, एउटा केही लाउने कुरा राम्रो लाउन पाए भने अथवा कहीँ जान पाए भने, केही दृश्य देखे भने त्यो दृश्य देखेर पनि, त्यो संसारको लौकिक दृश्य देखेर पनि उनीहरूले आफूलाई केही प्राप्त गरेको, आफ्नो जो भाग्य जागेको यो अनुभव गर्दछन्। हर व्यक्तिहरूले अलिअलि ससाना कुराहरू गरेको सुनिन्छ समाजमा, आज त भाग्यको उदय भयो, भाग्यको उदय भयो भनेर उनीहरू खुसी हुन्छन्। र वास्तवमा जो संसारको जो भोग प्राप्त गर्नु होइन, भोगहरू जो मिल्दछ, जो मनले सोचेको जो राम्रा राम्रा वस्तुहरू हामी जो चाहन्छौँ, हाम्रो मनले जे चाहन्छ त्यो प्राप्त हुँदै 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 गयो भने हामी त्यसलाई भाग्य मान्छौँ होइन। भाग्यले आज भाग्यको उदय भएछ, आज मैले यी वस्तुहरू प्राप्त गरेँ। अन्त यी आफूले चाहेको हुनु, आफूले भने जस्तो हुनु, यो प्रारब्ध को लक्षण होइन। वास्तवमा यो राम्रो प्रारब्धको लक्षण होइन। यदि हामी आफ्नो कल्याण गर्न चाहन्छौँ भने, आत्मकल्याण गर्न चाहन्छौँ भने, जो हजुर चाहनुहुन्छ त्यो वस्तु प्राप्त होस् होइन, प्राप्त हुँदै हुँदै गयो भने त्यो राम्रो प्रारब्ध होइन। त्यो प्रारब्धले हित गर्नेवाला छैन। जो सोच्दै हुनुहुन्छ, जो चाहनुहुन्छ त्यो प्राप्त हुँदै हुँदै जति जति जान्छ त्यति त्यति व्यक्ति फस्दै जान्छ। आफूले सोचे जस्तो हुँदै गयो, जे सोच्दछ त्यो भयो, जे गर्न खोज्छ त्यो पुरा हुँदै गयो भने त्यो व्यक्ति पछाडि फर्केर हेर्न सक्दैन। अहङ्कार बढ्दै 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 जान्छ, त्यो धेरै टाढा पुग्दछ। त त्यसलाई राम्रो प्रारब्ध भन्नु हुँदैन। राम्रो प्रारब्ध भनेको त के हो भन्दा संसारबाट वैराग्य हुनु। सबभन्दा राम्रो प्रारब्ध भनेको, उत्तम प्रारब्ध भनेको जीवनमा वैराग्य आउनु पर्यो। जगतदेखि, संसारदेखि वैराग्यको उदय भएर भगवानमा जो प्रेम हुनु हो, यही नै हो उत्तम प्रारब्ध, उत्तम भाग्य। संसारमा सफल हुँदै जानु, चाहेको सबै प्राप्त गर्नु, यो उत्तम भाग्य होइन, उत्तम प्रारब्ध होइन। उत्तम प्रारब्ध भनेको केवल संसारदेखि वैराग्य र भगवानमा प्रेम हुनु, र त्यो जुन दिन आउँदछ जीवनमा त्यो दिन हाम्रो भाग्य जागो भन्ने सम्झिनु होइन। त्यो प्रारब्ध, राम्रो प्रारब्धको उदय भयो। तर व्यक्ति त डराउँछन् होइन, वैराग्य आयो भने त सबै छोड्न कहाँ तयार हुन्छन् होइन, त्यो मोहलाई छोड्न तयार हुँदैन। संसारका विषय वासनाहरूलाई भरेर राखेका हुन्छन्, यो पनि मेरो, त्यो पनि मेरो, सेरो फेरो सबै मेरो भनेर तिनलाई छोड्ने चाहना त हुँदै हुँदैन होइन। यदि केही छुटिहाल्यो भने हामी भगवान्लाई त गाली गर्न पछि पर्दैन, के गरेका होला यिनलाई यति पनि बुद्धि छैन, कस्तो दुःख देखा, कस्तो कष्ट देखा भनेर भगवान्लाई नै उल्टै गाली गर्छौँ हामी होइन। हामीहरूलाई जो चाहेको कुरो, जो संसारमा जो हाम्रो मोह छ, त्यो मोहमा हामी फसेका छौँ, त्यो मोह जसलाई हामी मोह गर्दछौँ, जसमा हाम्रो मोह जोडिएको छ, जहाँ हाम्रो मन टिकेको छ, ती वस्तुहरू हामीहरूले प्राप्त गर्न सकेनौँ र ती छुटेर गयो भने हामी ईश्वरलाई त गाली गर्छौँ। यो त प्रत्यक्ष हजुरहरूले अनुभव गर्नुभएको होला। ईश्वरलाई गाली गर्न पनि व्यक्ति पछि पर्दैन होइन। उसको मोहको विस्तारलाई भगवान्ले कम गर्नुभयो भने, जो उसको मोह फैलिँदै गएको छ त्यसलाई सङ्कुचित गर्दै गर्दै आफूतिर भगवान्ले यो जीवलाई तान्न खोज्नुभयो भने यो त बुरुक्क उफ्रिन्छ, मान्दैन नि, रिसाउँछ भगवान्देखि नै के गरेको यो, यस्तो पनि गर्ने हो भनेर हामी ईश्वरप्रति नै खनिन्छौँ होइन, गाली गर्दछौँ है। अलिकति दुःख मिल्यो भने राम राम राम, यत्रो दुःख कहाँबाट आयो, कताबाट आयो भनेर हामी अति दुःखी हुन्छौँ, भगवान्लाई नै गाली गर्न थाल्दछौँ। र यो जो भगवानको जो कृपा हो, यो कृपा कहाँबाट मिल्दछ भन्नुहुन्छ भने वैराग्यबाटै भगवानको कृपा अनुभव हुन्छ। जब व्यक्तिलाई वैराग्य हुन्छ अनि थाहा पाउँछ भगवानको कृपा भनेको के हो। त यहाँ जो पिङ्गला हुनुहुन्छ, पिङ्गलाले भगवानको कृपालाई यहाँ अनुभव गर्दै हुनुहुन्छ। हामी अनुभव गर्न सक्दैनौँ भगवानको कृपा, हामी देख्नै सक्दैनौँ। अलिकति हामीले भने जस्तो भएन भने, हाम्रो मनदेखि विपरीत, हाम्रो बुद्धिदेखि विपरीत, हाम्रो सोचदेखि विपरीत भयो भने हामी त्यसलाई स्वीकार्न सक्छौँ? स्वीकार्न सक्दैनौँ। भगवानको यो जो न्याय प्रणाली छ यसलाई हामी दोष दिन्छौँ, भगवानलाई गाली गर्छौँ, सबैलाई गाली गर्छौँ।
भगवानलाई मात्र होइन, छेउछाउमा कोही छन् भने उनीहरूमाथि पनि हाम्रो रिस प्रकट हुन सक्छ। तर यहाँ पिङ्गलाबाट हामीहरूले यो शिक्षा ग्रहण गर्नुपर्दछ। र उहाँले भनेको नहुँदाखेरि उहाँले जीवनमा जो सोच्नु भएको थियो त्यो पुरा भएन, जसले गर्दा उहाँलाई निर्वेद भयो। त निर्वेदमा उहाँले भगवानको कृपालाई अनुभव गर्दै हुनुहुन्छ। सोचे जस्तो नहुँदा वैराग्य हुन्छ र त्यो वैराग्य भगवानको कृपाबाट मात्र मिल्दछ भनेर यहाँ बताउनुहुन्छ। अनि जति पनि यी कर्महरू छन् हैन, यो जति पनि जो पुण्य कर्महरू बताइएको छ, यो पुण्य कर्महरू भगवानको कृपा नभई त केही हुनेवाला छैन। यो पुण्य कर्मको फल के हो भन्दा वैराग्य हुनुपर्छ। हामीहरूले गरेको जति पनि सत्कर्महरू छन् यी सबै कर्मको फल यदि वैराग्य प्राप्ति हो भने ती कर्म सबै सफल हुन्। यदि वैराग्य प्राप्तिका लागि ती कर्म होइनन् भने त्यो कर्म असफल हुन्, असत् कर्म हुन् भनेर शास्त्रमा निन्दा गरेको छ। यहाँसम्म कि जो भगवानसँगको जो प्रेम हो हैन, त्यो भगवत भक्ति पनि सालोक्य श्राष्टि सामिप्य सारो पैकत्व मेकत मेकत भनेर आएको छ नि, यहाँ दियमानम न गृह्णन्ति भनेर यहीँ तृतीय स्कन्धमा भन्नुभएको छ। आफ्ना भक्तले त भगवानले भन्नुहुन्छ मेरा भक्तले त सालोक्य श्राष्टि सामिप्य यो चार प्रकारको जो मोक्ष छ त्यो मुक्तिलाई पनि चाहँदैनन्। के चाहन्छन् भन्दा मेरो सेवा चाहन्छन्। संसारदेखि वैराग्यवान भएर केवल केवल ममा प्रेम गरेर मेरो सेवा नै चाहन्छन् भनेर भगवानले बताउनु भएको छ। त भक्ति पनि के का लागि भन्दा भगवत जो प्रेम छ त्यो के का लागि भन्दा वैराग्यका लागि हो। यदि भगवानमा प्रेम भयो र संसारमा पनि प्रेम भयो भने के गर्नु, त्यो त बर्बाद हुन्छ। दुईतिरै प्रेम त हुँदैन, एउटा मन छ, त्यो मनले कि त भगवानको चिन्तन गर्छ कि त संसारको चिन्तन गर्छ, होइन? अलिअलि म भगवानको पनि गर्छु अलिअलि संसारको पनि गर्छु भन्नुहुन्छ भने यो मनले हुँदैन, मनले हामीहरूलाई धोका दिन्छ। त यो मन कि त भगवानको हुन्छ कि त संसारको हुन्छ। त यो भगवानको हुनका लागि संसारबाट वैराग्य आउनु नै पर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। र जो अनुबन्ध यी सम्बन्धीहरू लागेका छन्, एनानुबन्धम निरित्य पुरुष सममृच्छति, जो अनुबन्धहरू शरीर सम्बन्धीहरू जति जोडिएका छन् पछाडिबाट जोडिएर आएका छन्, जब त्यसलाई हामीहरूले त्याग्दछौँ त्यसप्रतिको मोह हामीबाट छुट्दछ, वैराग्यको उदय हुन्छ, अनि मात्र हामीहरूलाई हाम्रो जीवनमा शान्तिको उदय हुन्छ। र यो शान्ति केवल केवल वैराग्यबाटै हामीले प्राप्त गर्दछौँ। तेनोपकृतमादाय शिरसा ग्राम्यसङ्गतः त्यक्त्वा दुराशा शरणं व्रजामि तमधीश्वरम् भनेर यहाँ बताउँदै हुनुहुन्छ। भगवानको यो ठुलो कृपा, तेनोपकृतमादाय शिरसा ग्राम्य सङ्गतः त्यक्त्वा दुराशा शरणं व्रजामि तमधीश्वरम्, भगवानको ठुलो कृपा के भयो भन्दा यो संसारलाई त्याग गर्नका लागि एउटा यहाँ प्रसङ्ग भगवानले दिनुभयो, म माथि ठुलो भगवानको उपकार भयो भनेर उहाँले यहाँ भगवानको कृपालाई अनुसन्धान गर्नुहुन्छ। किन भन्दा इच्छा पुरा नगरिदिनु होइन, जीवले चाहेको इच्छाहरू सबै भगवानले पुरा गर्न थाल्नु भने त बर्बाद हुन्छ, जीव नष्ट भएर जान्छ। त्यही भएर हजुरले सोचे जस्तो, हामीहरूले सोचे जस्तो, हामीहरूले मनले चाहे जस्तो कुनै दिन भएन भने, कुनै समय भइरहेको छैन भने त्यो पनि भगवानको कृपा मान्नु। त्यसलाई पनि के थाहा त्यसबाट व्यक्ति डुब्ने हो कि हामीहरू पो क्षणिक चिन्तन गर्छौँ त परिणाममा त्यसबाट बा हानि पो हुने हो कि उसको स्वरूपमा हानि हुने हो कि भनेर भगवान्ले त पुरा गर्नुहुन्न। त्यसलाई हामीहरूले कृपाका रूपमा स्वीकार्ने, भगवान्सँग विरोध गर्ने होइन, होइन मनमा अशान्ति भएर त्यही मात्र सोचेर मैले सोचे जस्तो भएन भने दुःखी पनि हुने होइन, भगवानको कृपा मान्ने त्यसलाई। त यहाँ पिङ्गलाको जीवनबाट हामीले धेरै धेरै युक्तिहरू लिन सक्छौँ। तेनोपकृतमादाय शिरसा ग्राम्य सङ्गत भनेर यहाँ बताउने हुनुहुन्छ। यो पनि भगवानको उपकार नै हो। जोसँग यो बन्धन भएको छ, यी जति पनि हामीसँग जोडिएका छन् ती सबै आफै छुट्दै छुट्दै जान्छन्। त्यो कृपालाई, त्यो उपकारलाई, भगवानको उपकारलाई सम्झेर भगवानकै शरणमा जानु पर्दछ। जो विषयको आसक्तिले जो संसारमा व्यक्तिहरू विषय भनेर दौडिरहेका छन्, त्यो भोग लिप्त भएका जति पनि संसारीहरू छन्, जो दुराशा भरिएको छ, ती सबैलाई परित्याग गरेर तमधीश्वरम शरणम व्रजामि। अब जो आफ्नै आत्मामा रहेका जो अन्तर्यामी भगवान नारायण हुनुहुन्छ, उनै नारायणको शरणमा जानुपर्दछ। यो विषयहरूलाई परित्याग गर्नुपर्दछ। योभन्दा अर्को सजिलो उपाय सुखी हुने अरू कुनै उपाय पनि छैन। व्रजामि शरणम व्रजामि, उनैको शरण ग्रहण गर्नुपर्दछ जो शरणागत वत्सल हुनुहुन्छ। र कहाँ हुनुहुन्छ? आफ्नै हृदयमा हुनुहुन्छ, अर्चा रूपमा पनि हुनुहुन्छ, पाँच रूपमा हुनुहुन्छ। हाम्रो मनले जहाँ देख्दछ यहाँ चाहिँ भगवान हुनुहुन्छ भन्ने लाग्दछ भने ती शरणमा परिहाल्ने, अनि जहाँ हाम्रो मन टिक्दछ। अब अर्चा रूपमा टिक्दछ कि अन्तर्यामी रूपमा टिक्दछ अथवा अधिकारी भेदअनुसार हामीले चिन्तन गर्न सक्दछौँ। सन्तुष्टा श्रद्धत्य तद यथा लाभेन जीवति विहराम्य मुनेव आत्मना रमणेन वैहि भनेर यहाँ बताउँदैन। सन्तुष्टा अब के गरिरहने भन्दा सन्तोष हुनुपर्दछ जीवनमा, हैन। जब अन्तःकरणमा वैराग्य, चित्तमा वैराग्य आइसकेपछि त्यो वैराग्यलाई हामीहरूले स्वीकार्नु पर्दछ श्रद्धापूर्वक, हैन। त्यो वैराग्यलाई हामीहरूले स्वीकार्नु पर्दछ। वैराग्यलाई स्वीकार्नु भनेको के हो भन्दा सन्तोष जीवनमा आउनु पर्दछ। सन्तुष्टा, हैन, जो जति मिल्दछ त्यसैमा हाम्रो निर्वाह। अब यो पनि चाहियो, त्यो पनि चाहियो, यति गर्छु त्यति गर्छु भनेर दौडिनु भएन, त्यसैले निर्वाह हुनुपर्दछ। र हाम्रो स्थान, हाम्रो वास कोसँग हुनुपर्दछ भन्दा हामी रमण कहाँ गर्ने भन्दा विहराम्य मुनेवाहम आत्मना रमणेन वैहि, जो यो हाम्रो आत्मा छ, हैन, जो परमात्मा हुनुहुन्छ, जो अन्तर्यामी रूपले रहनु भएको छ, जो साक्षात अपरोक्ष जो आत्मा, जो परमात्मा परम प्रिय हुनुहुन्छ, तिनैका साथमा हामी रहनु पर्दछ। जो संसारका विषयको चिन्तन गरेर संसारका विषयमा जोडिएर रहनु हुँदैन। संसारकोपि पतितं विषयर मुसिते क्षणं ग्रस्तम कालहीनात्मानं कोन्यस्त्रात्मधीश्वरः भनेर संसारमा रक्षा गर्नेवाला कोही पनि छैन, केवल केवल भगवान नै हुनुहुन्छ। यो सारा संसारलाई छोडेर भगवानसँग किन प्रेम गर्ने भन्ने यदि प्रश्न उठ्दछ भने, हैन, सारा जगतलाई छोडेर परमात्मामा किन प्रेम गर्नु पर्यो, हैन, संसारमा प्रेम गर्दा के हानि छ भनेर कसैले जिज्ञासा गर्छन् भने त्यो जिज्ञासाको समाधान यहाँ गर्दै हुनुहुन्छ पिङ्गलाले। के भन्दै हुनुहुन्छ भन्दा संसारको पतितम, यो संसार भनेको एउटा कुवा होइन, गहिरो इनार हो। यो इनारमा खसेको जो व्यक्ति छ, हामी सबै इनारभित्र बाँधेका छौँ, खाल्डामा परेका छौँ, डुबेका छौँ। विषय उपाय पतितम होइन, एक त संसार रूपी यो कुवामा हामी खसेका छौँ, अनि खसेर यतिकै बसेका छौँ भन्दा के को बस्नु, यो विषय छ नि, विषय मुसिते क्षणम, यो विषयहरूको वासनाले होइन यो रतन्दो जस्तो भएको छ। विषयभन्दा परतिर आँखाले केही देख्दैन, त्यो सत्यलाई देख्न सक्दैन, स्वरूपको बोध छैन, त्यो दृष्टि नै छैन। यो विषयको पर्दा, शब्द, स्पर्श, रूप, रस, गन्धको यो चस्मा लाए जसरी पुरै यो आँखाले केही देख्नै सकेको छैन। यो विषयहरूले हाम्रो आँखालाई बन्द गरिदिएका छन्। ग्रस्तम कालहीनात्मानम, र काल रूपी सर्पले खाइरहेको छ, ग्रस्त बनाएको छ, अलिअलि अलिअलि गर्दै होइन हामीहरूलाई खिच्दैछ, मृत्युका मुखतिर लैजाँदैछ। यस्तो अवस्थामा कोन्यस्त्रात्मधीश्वरः, त यस्तो अवस्थामा हाम्रा हृदयमा बसेका भगवान श्रीमन्नारायण श्रीपति श्रीमन्नारायणलाई छोडेर रक्षा गर्ने अरू को छ? एक त खाल्डा इनारमा खसेका छौँ र आँखा देखेका छैनौँ, विषयको जो पर्दा लागेको छ अथवा विषयको चस्मा परतले के हो सत्य त्यो देख्न सकेको छैन, र सर्पले अजिङ्गरले त्यो इनारमा निल्दैछ होइन, त्यो सर्प पनि देखेको छैन, केही पनि देखेको छैन। त्यस्तो अवस्था छ यो जीवात्माहरूको। त यो कसरी रहन सक्दछ? केवल रक्षक भगवान हरिलाई छोडेर, भगवान श्रीमन्नारायणलाई छोडेर अरू कोही पनि रक्षक छैन। आत्मैव आत्मनो गुप्ता निर्विदेत यथा अखिलात अप्रमत्तैवं इदं पश्यत ग्रस्तम कालहीन जगत भनेर यहाँ बताउँदै हुनुहुन्छ।
आत्मैव आत्मनो गुप्ताः, त्यस हुनाले हामी आफैले नै आफ्नो रक्षा गर्नुपर्छ। यहाँ आफू भनेर जो परमात्मा हुनुहुन्छ अन्तर्यामी, त अन्तर्यामी भगवानकै प्रेरणाले नै रक्षा हुन्छ। यो जो संसारको जो विषय भोगबाट र संसारको जति पनि वैभवहरू होइन, शब्द स्पर्श रूप रस गन्ध र यो वैभवबाट जब वैराग्य हुन्छ व्यक्तिलाई, वैराग्य भयो भने यसले आफ्नो रक्षाका लागि अब यो तत्पर हुन्छ। जबसम्म यो आसक्त हुन्छ संसारमा, संसारमा आसक्त हुन्जेल त यसले केही थाहा पाउँदैन, सब थोक बिर्सेर लागि परेको हुन्छ, दौडेको हुन्छ, यसलाई यो प्राप्त गर्न पाउन्थ्यो, त्यो प्राप्त गर्न पाउन्थ्यो भनेर। जब यसलाई वैराग्य हुन्छ नि, यसबाट केही रहेन रहेछ भनेर जब ऊ आफूमा स्थित हुन्छ, अनि उसले आफ्नो कल्याण कसरी हुन्छ अब विचार गर्छ। अप्रमत्तेदं पश्यत ग्रस्तम कालहीना जगत। त सावधान भएर जब यसले संसारलाई हेर्छ, के देख्छ भन्दा कालहीन जगत होइन, ग्रस्तम अप्रमत्तेदं पश्यत। अघिसम्म त प्रमाद भएको हुनाले देख्दैन, सबै त उसका आँखा अगाडि घटिरहेछन्, आउने आइरहेछन्, जाने गइरहेछन् होइन, कस्ता कस्ता धनीहरूको के अवस्था भयो सबै आँखाले देखिएको छ है। जगतको जो विचित्रको जो दृश्य हो हामीहरूले आँखाले देखेका छौँ, कस्ता कस्ता राजा महाराजा आए, के लिएर गए होइन, समाजमा होइन जो हामी जस्तै लागि परेका छन् समाजमा, यो गर्छु त्यो गर्छु भनेर तिनीहरूको हालत के भयो सबै आँखाले देखेको हुन्छ होइन। हजुरबा कुप्राबा सबै आउनुभयो जानुभयो, काँधमा लिएर हामी घाटमा पुर्याएर सेलाउँदछौँ, यो सबै आँखाका अगाडि देखिरहेको छ। र यसै गरी म पनि एक दिन जानु छ, यो संसार केही होइन, त्यो थाहा हुँदा हुँदै पनि प्रमाद यतिसम्म छ, यति प्रमत्त छ यसले होइन, पश्यन् अपि न पश्यति भनेर भागवतमा देखेर पनि नदेखे जस्तो गर्दछ, नदेखे जस्तो गर्दछ। र जब यसलाई वैराग्य आउँदछ, वैराग्य आएपछि सावधान भएर जब यसले हेर्दछ संसारलाई, ए संसार त अब गइसक्यो, कालले यसलाई पक्रिसकेको छ भनेर देख्दछ। त्यहाँ दत्त भगवानले भन्दै हुनुहुन्छ, ब्राह्मणो वाचः एवं व्यवसित मतिर दुरासम कान्त तर्सजाहं छित्तोपशमस्थाय शय्यमुपविवेशसाह भनेर यहाँ बताउँदै हुनुहुन्छ। त यहाँ जो पिङ्गलाले यो सबै देख्नुभयो होइन, यो संसारको स्वरूप यो एउटा अजिङ्गर जस्तो रहेछ यो जगत, यसले निलिरहेको रहेछ, मेरो जीवन त गइसक्यो, अब म कति बाँच्छु होला र मेरो यत्रो जीवन मैले यस्तो कुकर्म गरेर, यस्तो पाप कर्म गरेर मैले बिताएँ होइन, संसारको भोग गरेर यिनीहरूसँग मैले सुखको आशा राखेँ, यिनीहरूले मेरो इच्छा पुरा गर्छन् भनेर मैले सोचेँ, तर त्यो केही होइन रहेछ होइन, मेरा रक्षक त एकमात्र भगवान हुनुहुँदो रहेछ भन्ने त्यो दृढ निश्चय भयो उहाँलाई होइन। र भगवानको शरणमा पर्नुभयो, वाचिक रूपमा भए पनि हे भगवान अब हजुर नै हुनुहुन्छ भनेर भगवान नै होइन कोन्यस्त्रात्मधीश्वर, यो संसारबाट रक्षा गर्ने भगवान नारायण बाहेक अरू को हुन सक्छ भन्दै भगवानको चिन्तन गर्दै संसारको यहाँ जो स्वरूपको यहाँ बोध गर्नुभयो। के बोध गर्नुभयो भन्दा यदि हामी आफूले आफ्नो रक्षा गर्न नचाहने भने अरू कसले रक्षा गर्न चाहन्छ भनेर जो भगवानले जो उपदेश, जो कृपाले, भगवत कृपाले जो वैराग्य मिलेको थियो, त्यो वैराग्यबाट के बोध गर्नुभयो भन्दा हामी आफूले आफ्नो उद्धार गर्नु पर्दछ होइन। परमात्माले यो कृपा गर्नुभएको छ, मनुष्यमा यो क्षमता छ, सद्गुरुका शरणमा गएर आत्मकल्याण गर्नु पर्दछ। यसैका लागि यो जीवन हो, यो संसार त कालले ग्रहण गरिसकेको छ, सबै मृत्युका मुखमा जाँदैछन्, सब मर्दैछन्, अलिअलि अलिअलि गर्दै एउटा तृणदेखि लिएर ब्रह्म पर्यन्त यी सबै मृत्युका मुखमा चिप्लिँदै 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 गइरहेछन्। मेरो हालत पनि त्यही हो, त्यही भएर सुरक्षित रहनु पर्दछ र यो मृत्युबाट बचाउने केवल एक परमात्मा नै हुनुहुन्छ, भगवान श्रीमन्नारायण। त यो उहाँले निर्णय गर्नुभयो। यहाँ दत्तात्रेय भगवान भन्दै हुनुहुन्छ एवं व्यवसित मतेर, त यस्तो वास्तविक बुद्धि उहाँलाई प्राप्त भयो, पिङ्गलालाई यो मति आयो, यस्तो निश्चय गरेर पिङ्गलाले जो संसार प्रतिको, जो पुरुष प्रतिको जो तृष्णा थियो होइन, कान्त तर्सजा होइन, कान्त तर्सजा भनेर बताउँदै हुनुहुन्छ, जो पुरुषहरूप्रतिको जो तृष्णा, धनप्रतिको जो तृष्णा है, र त्यो त्यसबाट संसारबाट मिल्ने जो दुराशा हो ती सबैलाई परित्याग गरेर परित्याग भयो, ती सबै नष्ट भए। पुरुषप्रतिको तृष्णा, धनप्रतिको तृष्णा र यो संसारमा यो गर्छु त्यो गर्छु पुरा गर्छु भन्ने जो दुराशा थियो त्यो सबै हटेर गयो। परम शान्तिको उदय भयो। र त्यो शान्तिको उदय भएपछि गएर जुन अघि भित्र बाहिर रातभरि आधा रातसम्म निद्रा नलागेर होइन, त आफूले भने जस्तो भएन भने त निद्रा लाग्दैन रहेछ नि, पिङ्गलाको निद्रा उडो, बाहिरभित्र बाहिरभित्र गरेको थियो नि, एक्कासी त्यो विवेकको उदय भयो, निर्वेद भयो र त्यो सबै आशाहरू समाप्त भए, परम शान्तिलाई अनुभव गर्नुभयो र भित्र गएर आनन्दले सुत्नुभयो। यहाँ पिङ्गला गएर सुतिन्। यसरी बाहिर आएर चर्चा गर्दै एकदम आफूले आफूलाई गाली गर्दै कोस्दै कोस्दै हेर्नु, यी सबै दत्तात्रेय भगवान्ले सुनिराख्नु भएको छ। स्वस्थ सेते मृत्यु अस्मात् उपैति भएर भनेर शास्त्रमा बताएको छ। स्वस्थ भएर, स्वस्थ भनेको आफूमा स्थित हुनु होइन। स्वस्थ शब्दको स्व भनेको म होइन, आफूमा स्थित हुनु होइन। शरीरमा यो मेडिकलको भाषामा जो चार प्रकारको दोष हाम्रो शरीरमा छैन भने त्यसलाई स्वस्थ भनिन्छ। र हाम्रो धर्मशास्त्र अनुसार पनि हाम्रो दर्शनले पनि स्वस्थ शब्दको परिभाषा त्यही नै गर्दछ, जो अन्य विषयमा नभएर जो आफूमा स्थित छ होइन, शब्द स्पर्श रूप रस गन्धमा स्थित छैन, जो आफूमा स्थित छ त्यो हो स्वस्थ व्यक्ति। त उहाँ अघिसम्म अन्य पुरुषमा स्थित हुनुहुन्थ्यो होइन, धनमा स्थित हुनुहुन्थ्यो, धनमा रहनु भएको थियो, पुरुषमा रहनु भएको थियो, संसारका विषयमा उहाँको स्थान थियो। अब अहिले के भयो भन्दा स्वस्थ हुनुभयो, आफूमा स्थित हुनुभयो। आफूमा स्थित भएपछि व्यक्ति स्वस्थ भयो। स्वस्थ भएपछि आनन्दले उहाँ गएर शयन गर्नुहुन्छ। आशा हि परमं दुःखम नैराश्य परमं सुखम यथा संसिद्ध कान्तासम सुखम सुस्वाप पिङ्गलः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो हजुरहरूले यो प्राय यो श्लोक सुन्नु नै भएको छ। आशा हि परमं दुःखम नैराश्य परमं सुखम भनेर यो कसले भन्दा दत्तात्रेय भगवानले यो अनुभव गर्नुभयो। त सुख दुःख के देख्नुभयो त? सुख कहाँ छ दुःख कहाँ छ भन्दा पिङ्गलाबाट उहाँले देख्नुभयो जो दुःख हो त्यो आशा नै दुःख हो। उहाँले देख्नुभयो अब आउला अब आउला अब आउला अब ग्राहक आउला भनेर जो आशा गरेर बसेकै थिइन् त्यो आशा नै परम दुःखको स्रोत थियो पिङ्गलाका लागि। र परम सुखको स्रोत के थियो भन्दा नैराशा। ए यो कोही चाहिँदैन अब मलाई, केवल परमात्मा हुनुहुन्छ, संसारप्रति केहीको आशा नहुनु नै सुखी हुनुभयो होइन। सुख प्राप्तिको एउटै सूत्र बताउनुहुन्छ, निराशा, कसैसँग कुनै आशा हुनु हुँदैन, नैराश्यम परमम सुखम भनेर यहाँ बताउँदै हुनुहुन्छ। आशा हि परमम दुःखम नैराश्य परमम सुखम भनेर यहाँ बताउनु भयो। यो ज्ञान उहाँलाई प्राप्त भएको छ। पिङ्गलाको चरित्रबाट यही शिक्षा हामी सबैले लिनुपर्दछ। यो संसारका जति पनि विषयहरू छन्, यो विषयहरूमा जो हामी सबैको जो आशा छ, यो प्राप्त गरौँ त्यो प्राप्त गरौँ, यसो गर्न पाउन्थ्यो त्यसो गर्न पाउन्थ्यो भने जो आशा बाँधेर आशा लगाएर हामी बसेका छौँ, यही नै हो दुःखको कारण र यसलाई छोड्नु नै त्यो सुखको कारण हो। नैराश्यम परमम सुखम, कसैप्रति आशा नराख्नु, आफ्नो स्वरूपमा स्थित हुनु, यो नै परम सुख हो। जो स्वतन्त्रता होइन, स्वातन्त्र्यात् सुखम आप्नोति स्वातन्त्र्यात् परमम सुखम भनेर शास्त्रमा बताएको छ। स्वतन्त्र हुने फेरि हजुरहरूलाई लाग्ला यो स्वतन्त्र भएर केही नमान्ने भन्ने अर्थ हुँदैन। स्व भनेको आफूलाई होइन, आफ्नो अनुशासन, आफ्नो नियममा। स्व भनेको आचार्य, स्व भनेको परमात्मा, स्व भनेको आत्मा। त त्यो स्वतन्त्र हेर्नु, एउटा अतन्त्र हुन्छ, एउटा कुतन्त्र हुन्छ, एउटा स्वतन्त्र हुन्छ। अतन्त्र भनेको केही तन्त्रलाई नमान्ने, कुनै पनि तन्त्रलाई नमान्ने एकदम उच्छृङ्खल वृत्ति, पशु वृत्तिलाई अतन्त्र भनिन्छ। त यहाँ हाम्रो जो संस्कृत साहित्यमा दर्शनमा जो स्वतन्त्र शब्दको अर्थ हो, त्यो आफ्नो अनुशासनमा बस्ने भन्ने अर्थ हुन्छ, एउटा नियममा होइन, एउटा नियम ग्रहण गरेर रहनु, कसै अरूमा स्थित नहुनु, स्वयंमा स्थित हुनु होइन, एउटा नियम अपनाएर तदनुकूल हाम्रो एउटा अनुशासनमा जीवनयापन गर्नुलाई त्यो स्वतन्त्र जीवन भनिन्छ। स्वतन्त्र जीवनको अर्थ यो पशु जस्तो खुल्ला भएर हिँड्नु अर्थ हुँदैन, त्यसलाई अतन्त्र भनिन्छ पशुलाई।
कुनै तन्त्रमा नरहेको। स्वतन्त्र भनेको जो आफ्नो नियममा, आफ्नो मर्यादामा, आफ्नो स्वरूपमा स्थित भएर रहन्छ, त्यसको नाम हो स्वतन्त्र। त स्वतन्त्रतामै परम सुख छ। यो अतन्त्र, कुनै तन्त्रलाई नमान्नेलाई यो पशुवत उच्छृङ्खल वृत्तिमा, यो विषय वृत्तिमा कहीँ पनि सुख छैन भनेर यहाँ बताउनु भएको छ। र यही शिक्षा हामीहरूलाई दिनुभयो, जो पिङ्गलाबाट कसैप्रति, संसारप्रति केहीको आश हुनु हुँदैन। त्यो आशा हुनु नै दुःख पाउनु हो। केवल केवल परमात्माको चिन्तन गर्ने र परमात्माकै ध्यान गर्ने, संसारप्रति केहीको अपेक्षा नराख्ने, केहीको चाहना, केहीको आश हुनु हुँदैन। यदि हामीहरूले आशा गर्ने बित्तिकै त्यो आशा रूपी पासले हामीहरूलाई बाँधेर संसारमा खिच्दछ भनेर यहाँ दत्तात्रेय भगवानले पिङ्गलाबाट यो शिक्षा ग्रहण गर्नुभएको बताउनु भयो। हामीहरूले पनि पिङ्गलाबाट यो शिक्षा ग्रहण गरौँ र कसैप्रति धेरै आशा नराखिकन हामी स्वयंमा स्थित भएर आफ्नो स्वरूपको चिन्तन गर्दै गर्दै, परस्वरूपको चिन्तन गर्दै गर्दै आफैमा आनन्दित हुन सकौँ, होइन। आनन्दका लागि अन्य केही वस्तुलाई होइन अपेक्षा राखेर यो वस्तु प्राप्त भयो भने, मलाई यो मिल्यो भने म आनन्दित हुन्छु भनेर त्यो सुखलाई कुनै वस्तुमा कैद गरेर नराखौँ, कोही व्यक्तिमा होइन, कोही धनमा होइन। कसैले धनमा सुख राखेका हुन्छन्, ब्याङ्क ब्यालेन्स यति करोड बनाएपछि म सुखी हुन्छु, होइन, म यो जोडेपछि यसलाई मैले प्राप्त गरेँ भने म सुखी हुन्छु, मैले यो पद प्राप्त गरेँ। कसैले कुर्सीमा त्यो आनन्दलाई राखेका हुन्छन्, होइन, कसैले ब्याङ्कमा राखेका हुन्छन्, कसैले परिवारमा राखेका हुन्छन्। त त्यसरी अन्यमा हामीहरूले यो आनन्द हामीहरूले राख्यौँ भने दुःख पाउँछौँ। त्यही भएर कसैमा पनि त्यो आनन्द राख्नु हुँदैन बाहिर, त्यो आनन्द केवल आफूमा, होइन, आफूभित्र त्यो परम आनन्द छ, त्यसलाई त्यहीँ राख्नु पर्दछ र त्यही अनुभव गर्नुपर्दछ। संसारमा कसैप्रति केहीको आशा धेरै राख्नु त्यो ठिक होइन यदि सुख पाउने हो भने भनेर अब यसरी बताउनुहुन्छ। र आशा अब गृहस्थ आश्रममा एकअर्काप्रति आशा त हुन्छ नै, त्यो नराम्रो त होइन, होइन, एउटा एक अर्कोको सपोर्ट हुँदै गृहस्थ आश्रम चलेको हुन्छ। तर यहाँ चाहिँ यो उत्कट योगीहरूका लागि हो, यो वैराग्यवानका लागि उपदेश भएको हुनाले यी वैराग्यहरूले कसैप्रति केही आशा राखेर जीवनयापन गर्नु हुँदैन भनेर यो शिक्षा पिङ्गलाको दृष्टान्तबाट भगवान दत्तात्रेयले हामीहरूलाई प्रदान गर्नुभएको छ। त यो प्रसङ्गसँगै हाम्रो 8 अध्याय पनि पुरा भयो। भोलिबाट हाम्रो 9 अध्याय आरम्भ हुनेछ। त आजको सत्सङ्ग सत्रलाई हामी यहीँ विश्राम गर्नेछौँ र आफ्ना वाणी आचार्यका श्रीचरण, भगवानका श्रीचरणारविन्दमा अर्पण गर्दै जयकार लगाउँदै वाणीलाई विश्राम गरौँ। भक्तवत्सल भगवानको जय होस्, समस्त पूर्वाचार्यहरूको जय होस्, समस्त आलवार रत्नहरूको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगतगुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्। सबैमा जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय जय
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,